मस्ती र टेस्टी एकै ठाउँ, रोजी रोजी खाएर रमाऊ।
मुखमा यसलाई हाल। काभ्रा नमकिनका स्वाद थरी थरी, सबको नाम भनौँ है एक गरी। पन्जाबी तड्का कुरुम कुरुम, बिकानेरी भुजिया झुरुम झुरुम, नवरत्न मिक्सचर शाही मिक्सचर, सबलाई लाग्दछ खाने रहर। मुङको दाल क्रन्ची फ्राई चना कुट्टु कुट्टु, झालमुरी देख्दा थुक घुट्टु घुट्टु।
काबरा नमकिन, स्वाद थरी थरी, मन लोभ्याउने गरी।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ। मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता। मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख। कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो? मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर Total Health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total Health refined sunflower oil, pure and healthy.
कार्यक्रममा फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ रेडियो कान्तिपुरको फेसबुक पेज, त्यसै गरी कान्तिपुर टेलिभिजन म्याक्स HD र रेडियो कान्तिपुर सुनिरहनु भएको छ। आज हामी सलाम ज्यूँदो इतिहासलाई को नयाँ श्रृङ्खलामा छौँ। मेरो नाम महेश र आज हामीसँग हुनुहुन्छ गेस्टको रूपमा, अर्थात् हामीले सम्मान गर्न आमन्त्रित गरेको व्यक्तित्व हुनुहुन्छ वरिष्ठ वाद्यवादक, गायक, सङ्गीतकार मदन सिंह नेपाली ज्यू। र उहाँसँग संजोगले थुप्रै कुराकानी गरिसकेको छ, म पनि बाँकी समय गर्दैछु अनि हामी रहनेछौँ झन्डै 12 बजेसम्म विभिन्न प्रस्तुताहरूको साथमा। अब बाँकी रहेको समयमा पनि धेरै कुराकानीहरू हुनेछन्। दाइ, फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद।
सानोमा हामी गीतहरू सुन्दाखेरि रेलीमाई गीतको अब धेरै नै चर्चा भइरहेछ होइन, अघि पनि चर्चा भइसक्यो। अब यसको यो पर्फर्मेन्स हामी सम्भवतः लास्ट पर्फर्मेन्सको रूपमा राख्नेछौँ। यसका अलावा विभिन्न अब 200 भन्दा बढी गीतहरूमा यहाँले स्वर भर्नुभएको छ। धेरै गीतहरू चर्चित छन्, जसमध्ये हामीले केही छानेर गीतहरू आजको लागि राखेका छौँ। थुप्रै विषयमा कुराकानी गर्ने क्रममा चाहिँ अब यहाँले अघि 34 सालबाट क्लास 8मा पढ्दाखेरि सुरु गर्नुभएको भनेर हामीले प्रोफाइलमा पनि सुन्यौँ।
पढ्दाखेरि
मेरो सहकर्मी मित्र संजोगले पनि कुरा गरि नै सक्यो होइन। अघिल्लो पुस्तादेखि पछिल्लो पुस्तासम्म लगातार तपाईँले एउटा वाद्यवादक रूपमा काम गरिरहँदाखेरि चाहिँ डिफ्रेन्सेस त्यस्तो के महसुस गर्नुभएको थियो सङ्गीतमा?
हजुर,
आफैले गीत गाउँदा पनि त्यस्तो कुनै चेन्जेस यो 40-50 वर्षको उमेर मतलब समय बित्दाखेरि केही महसुस, त्यस्तो अनौठो महसुस केही गर्नुभयो नेपाली सङ्गीतमा?
महसुस त अब अहिले पनि त्यही नै छ, अब शास्त्रीय सङ्गीत आधारितै छ होइन, पहिला पनि त्यही थियो।
त्यही भन्नाले कस्तो?
अब राग त कहिले पनि मर्दैन होइन, बेस कुरा त त्यही नै भइरहेछ।
हजुर, बेसिक कुराहरू त त्यही नै भए। हो हो हो,
अब एउटा कुरा के भने त्यसलाई प्रस्तुति कसरी गर्ने भन्ने खालि मान्छेको सोच मात्र हो। अब मेरो चाहिँ सोच गर्ने म अलिकति क्लासिकललाई म अलिकति पछाडि राख्छु, किनभने म आफू पप विधाको भएर होइन।
सही।
अनि म मेरो प्रत्येक गीतहरू अब अहिले गाएको गीत अलिकति क्लासिकल आधारमा छ यो गीत होइन, त्यस्तै अरू गीतहरू पनि छ अलिक पप टाइपमा छ। अनि त्यसले गर्दाखेरि अब के अरे गीत त पहिलाको पनि त्यही हो, अहिलेको पनि त्यही हो। अलिकति चेन्ज चाहिँ के भएको छ भने अलिकति अब अहिले हामीले देखेको अनुसार चाहिँ अलिकति कर्ड्स प्रोग्रेसनहरू चाहिँ अलिक बढी मात्रामा चेन्ज छ, नत्र खास त सङ्गीत त त्यही नै हो।
टेक्निकल्ली यो पाश्चात्य सङ्गीतमा अलिकति यहाँको चाहिँ झुकाव प्रभाव थियो भनेर हामीले थाहा छ, यहाँले भन्नु नै भयो। त्यो बेलामा चाहिँ ओम विक्रम दाई, जसको गीतमा पनि तपाईँले गिटार बजाउनु भयो, हामीले पनि कार्यक्रमहरूमा भन्छौँ ओम दाईलाई चाहिँ अब नेपाली सङ्गीतको पहिलो पप गायक भनेर हामीले भन्छौँ। अब त्यसमा कति होइन, त्यसमा कन्ट्राडिक्ट पनि कुराहरू होलान् होइन।
पप सम्राट भनेर
यो कुरा गरिरहँदाखेरि पप सङ्गीतको त्यति बेला त्यस्तो धेरै प्रचलन त थिएन नि त होइन, तर अब तपाईँ आफू चाहिँ त्यो बेलामा किन पप सङ्गीत नै चुज गर्नुपर्ने कारण चाहिँ के थियो?
अब कुरामा कुरै गर्नु पर्दाखेरि म पनि उहाँकै भक्ति जस्तै हो। हाम्रो ओम दाईकै उहाँकै बढी गीत मनपर्ने अनि आफ्नो विधा पनि अलिकति मिल्ने होइन, आधुनिक गीतहरूभन्दा पनि उहाँको गीत अझ बढी मनपर्ने गर्दाखेरि उहाँकै गीत गाएर हामी पनि सिक्दै आएका हौँ।
उहाँ भन्नाले ओम दाईको। हजुर
हुन त एउटा न एउटा कुरालाई त बेस त बनाउनै पर्छ होइन, आधार त लिनै पर्छ।
हो,
भन्दाखेरि अब कहिले नारायण गोपालको गाउँछन्, कहिले दिप श्रेष्ठ गाउँछन्, अनेक प्रकारका गायकहरू छन्। त्यसमध्येमा मलाई चाहिँ अलिकति बढी मनपर्ने, किनभने त्यो गिटार बजाएर गाउँदाखेरि उहाँकै गीतमा मात्र बढी सुट हुने के, त्यसले गर्दा हामी पनि उहाँकै नै फलोअप त त्यही नै हो। त्यसले गर्दाखेरि ठिक छ, राम्रो छ।
आफ्नो इन्ट्रेस्टको विषय पनि त्यही भयो होइन।
हजुर,
त्यसै गरी अब दाईहरूको पदचापलाई पछ्याउनु एउटा त्यति बेला चाहिँ बाध्यता पनि भयो जस्तो छ त्यसो भए।
बाध्यता त्यतिखेर सिक्ने माध्यम भनेको यस्तै गरेर सुन्ने र सिक्ने त हो नि।
हजुर हजुर
अब त्यतिखेर सिक्ने ठाउँ थिएन हाम्रो पालामा, केही नै त थिएन।
हजुर।
जति अहिले सिक्ने हेर्ने गर्ने सबै ठाउँ छ नि त, हाम्रो पालामा त कहाँ थियो, केही पनि थिएन।
अब दाईको मान्छे एक नाम एक पहिचान अनेक होइन, खास गरी अब गायन त्यसै गरी सङ्गीत भर्ने वाद्यवादकको रूपमा यसमध्ये तपाईँ आफूलाई चाहिँ कुन रूपमा म के हुँ भन्ने चाहिँ खास बुझ्नुहुन्छ? तपाईँ गायक हो कि तपाईँ वाद्यवादक हो कि तपाईँ अथवा चाहिँ सङ्गीतकार हो कि खास के हो तपाईँ आफूले आफूलाई भित्रबाट चिन्दाखेरि चाहिँ?
म एउटा के भन्छु भने म आफूले आफूलाई म बाध्यबाधकै भन्न चाहन्छु। म रुचाउँछु र त्यही रुचाउँछु, किन मेरो केटाकेटीदेखि नै मैले वाद्यवादन गर्दै आएको हो र स्टिल अहिलेसम्म पनि म आफूले आफूलाई नै म्युजिसियन भनेर भन्न चाहन्छु म।
हो
किन म म्युजिकमा म अलिकति जानेको पनि छु मैले होइन, वेस्टर्न नोटेसनहरू म आफै गर्छु, लेख्छु ओर्ने, गीत लेख्ने ओर्ने सबै काम म गर्छु।
हजुर।
त्यसले गर्दा म आफूलाई आफूलाई म्युजिसियन भन्नु म रुचाउँछु।
त्यसो भए गीत के को लागि गाउनुभयो त्यो बेलामा?
हजुर,
गीत के को लागि गाउनुभएको थियो त्यो बेलामा?
मैले सोखको लागि।
हजुर
अब अहिले चाहिँ पैसा कमाउनुको लागि गाउँछन्, मेरो हाम्रो पालामा चाहिँ सोखले गाउने के, रहरले गाउने, त्यो जमाना थियो के।
हजुर
के को लागि गाउने भन्दा आफूले आफूलाई रमाइलोको लागि होइन, एउटा साथीभाइको जमघटमा हिसाबले गाउने, अनि आफूले आफूलाई गीत गाउन पाएपछि आफूले ए यस्तो गाउँछु उस्तो गाउँछु भन्ने त्यस्तो फिल हुँदो रहेछ क्या।
हजुर
त्यसले गर्दाखेरि अब अहिले चाहिँ त अब कमर्सियल भइसक्यो, हाम्रो पालामा त्यो थिएन।
हजुर। अब यो एउटा यहाँको हिट गीत जुन 47 सालमा रेडियो नेपालबाट प्रथम स्थान प्राप्त भयो त्यो गीतलाई होइन, त्यो गीतको विषयमा अर्को मेरो साथीले कुरा गर्ने छिन् होला होइन, तर मलाई एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो त्यो रेलीमा गीतको बारेमा, त्यसको पर्फर्मेन्सको पालो पछि छ।
हजुर हजुर।
त्यो गीत गाउँदाखेरि हिट हुन्छ भनेर गाउनुभएको थियो कि यतिकै रहरले गाउनुभयो त्यसो भए?
एउटा कुरा के हुन्छ भने अहिले वर्ल्ड कप चलिरहेको छ कि होइन, वर्ल्ड कप पनि पुरा देशका खेलाडीहरू आएर त्यहाँ छुप्रेर खेलिरहेको छ, तर सबैले जित्छु भनेरै खेलेको हुन्छ, हार्छु भनेर खेलेको त होइन होला होइन।
हजुर हो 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 हो
हामीले पनि कसरी अब हामीले गर्दाखेरि चाहिँ किन एउटा राम्रो प्रस्तुति गरौँ। अब यो हिट हुने नहुने यो श्रोताको उसमा भर पर्छ होइन। अब हामीले त राम्रै गीत दिने हो होइन, अब हामीले गाउँदाखेरि राम्रो प्रस्तुति गर्ने, राम्रो गाउने, त्यसपछि अब त्यसले कसरी टेकअफ लिन्छ होइन, त्यसपछि हामी जाने हो भन्ने मलाई लाग्छ कि। अब गीत त अब जसले पनि मैले भने नि सबैले राम्रै गीत गाउँछन् होइन, एउटा श्रोताहरूलाई एउटा राम्रो दिउँ भन्ने कुरा त्यो चाहिँ हामी गर्छौँ होइन। अब गीत अब राम्रै गाउँछौँ, राम्रै बजाउँछौँ भन्ने हामीलाई त्यो फिल हुन्छ नि, त्यसले गर्दा त्यस्तो अब हिट हुन्छ त्यो चाहिँ अलिक पछि सोचाइ हो त्यो।
रहरै रहरमा गाउनुभयो होइन, गीत हिट भइहाल्यो, त्यस पछाडि त गायकको पहिचान पनि बनिहाल्यो।
अरू अरे भइहाल्छ बनिहाल्छ।
हजुर, 5000 भन्दा बढी गीतहरूमा यहाँले सङ्गीत संयोजन गर्नुभयो, वाद्यवादक रूपमा काम गर्नुभयो। अघि अफ the record पनि हामीले कुराकानी गऱ्यौँ। नेपालको त अब सबै नै नारायण गोपाल, त्यसै गरी फत्तेमान, द्वारिकालाल जोशी, दीप श्रेष्ठ दाई होइन, तारादेवी, अरुणा लामा सबैमा गर्नुभयो। अब पाकिस्तानी गजल सम्राट गुलाम अलीको गीतमा पनि गर्नुभयो, ड्यानी डेन्जोङपाको पनि।
हजुर
उहाँहरूको गीतमा चाहिँ कसरी मौका जुरेको थियो, के भएर उहाँले नै बोलाउनु भएको थियो तपाईँलाई?
ए होइन, त्यो कस्तो भयो भने तपाईँको एउटा मात्र रेकर्डिङ स्टुडियो रेडियो नेपाल मात्र थियो त्यतिखेर है।
ए हजुर,
अब अहिले पो घर घरै पछि रेकर्डिङ स्टुडियो छ नेपालमै।
नेपालमै बजाउनु भयो त्यसो भए? हजुर हजुर
अनि त्यो गीत चाहिँ नि उहाँहरूलाई अब अहिले हाम्रो यो स्टुडियो सानो सानो स्टुडियोमा देखाएर पनि कुनै फाइदा छैन, उहाँहरूले मन पराउनुहुन्न।
हजुर।
अनिखेर रेडियो नेपाल मात्र एउटा स्टुडियो भएर म्युजिसियन पनि त्यही थियो होइन। अनि त्यसले गर्दाखेरि उहाँहरू रेकर्डिङ नै रेडियो नेपालमा गर्ने भएर अनि म पनि रेडियो नेपालकै कार्यरत गर्दाखेरि मैले त्यो चान्स खोजिरहनु परेन।
ए ए हजुर हजुर
अनि त्यहीँ नै आएपछि उहाँहरूलाई साथ हामीले दिनै पर्ने हुन्छ होइन।
हजुर
त्यसपछि झन् कर्मचारी भएपछि त कुरै भएन, त्यहीँ काम गर्नु पऱ्यो, त्यहीँ बजाउनु पऱ्यो।
हजुर
त्यसै गरेर मौका पाएको हो। हामीले कुनै त्यो बजाउँछु भन्ने त्यो होइन कि अब राम्रो म्युजिसियन होइन, राम्रो म्युजिसियनलाई बोलाएर रेकर्डिङ गर्ने त्यो प्रथा थियो त्यहाँनिर एउटै मात्र।
हजुर हजुर। रेडियो नेपाल चाहिँ एउटै मात्र रेकर्डिङ गर्ने ठाउँ भयो।
हजुर
यसमा तपाईँहरू त्यहाँको कर्मचारी अलरेडी हुनुहुन्थ्यो अनि त्यो मौका मिल्यो।
हजुर मिल्यो।
डेनी डेन्जोङपाको कुन गीतमा गर्नुभएको थियो तपाईँले?
मैले उहाँको दुइटै गीतमा बजाएँ, एउटा कान्छीलाई घुमाउने काठमाडौँ सहर होइन, एउटा हिउँभन्दा चिसो, त्यसमा दुइटै गीतमा मैले बजाएँ।
चिसो। ओहो,
अनि उहाँ चाहिँ नि त्यो गीतको लागि उहाँ फिल्म सुटिङमा आउनुभएको थियो कि उहाँहरू खासमा त्यो आँधी तुफान फिल्मको सुटिङमा आउनुभएको थियो होइन।
सायद त्यो ए
त्यो ताका चाहिँ नि अनिखेर मौका छोपेर चाहिँ नि हाम्रो यहाँको सङ्गीतकारहरूले ल दाइ गीत गाइदिनु पऱ्यो भनेर प्रपोजल लागेर आएपछि रेडियो नेपालमा डेनी, इभन डेनी डेन्जोङपा पनि त्यो रेडियो नेपालको स्टुडियो दिएर छक्क परेको, यति राम्रो स्टुडियो नेपालमा बम्बईमा पनि छैन भन्ने त्यस्तो किसिमको एउटा उहाँले भनेर जानुभयो क्या।
त्यति बेला
अनिखेर त्यो दुईवटा गीतमा बजाएँ। अनि एकक्षण म पोखरा पुगेँ। पोखरामा पुग्दाखेरि चाहिँ नि डेनीको एउटा हाम्रो के अरे हाम्रो सुन कथा एउटा गीत भन्ने फिल्म है साइनोको।
तृष्णा साइनोको गीत। हजुर
अनि यो साइनोलाई चाहिँ नि पाकिस्तानीमा पनि बनिरहेको थियो कि यो फिल्म, जोइन्ट भेन्चरमा पाकिस्तान र नेपाल मिलेर बन्धु भन्ने फिल्म सुटिङ भइरहेको रहेछ पोखरामा है।
हजुर। फिल्ममा हो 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 हो
अनि मेरो एकजना डिएसपी साथी थियो पोखरा, म प्रोग्राममा गएको, अनि मलाई लिन आयो त्यो डिएसपी साथीले, मदनजी जाउँ आज भनेर बाहिर निस्क्यो भनेर भ्यान लिएर आयो कि। अनि भ्यानमै बसेर हामी गयौँ। अनि डेनीको सुटिङ भइरहेको रहेछ। अनि एउटा त्यहाँ बाहिर बस्ने मान्छेले सोधे, हो डिएसपी के आया भनेर सोधे क्या। डेनी साहबको मिल्ने आयो भने, ए उनके अपने लोग आए भनेर भने हामीलाई होइन। अनि त्यहाँबाट ए ठिकै बैठ बैठ एक मिनट भन्यो भने 10-15 मिनटपछि डेनी दाई सुटिङ सकेर आउनुभयो।
आउनुभयो।
अनि त्यहाँबाट त्यो डिएसपीले परिचय गरायो, दाइले मदनलाई चिन्नुभयो दाइ भनेर। बिचरा हुन त कलाकार चिनेर कहाँ साध्य लाग्छ हामीलाई होइन, त्यो हामी जस्तो एउटा सानो कलाकार कहाँ चिन्छौँ।
हजुर।
अनि भनेपछि अँ अलि याद भएन भाइ, को भाइ? ल दाइको गीतमा गिटार बजाएको त ओहो भाइ हो भनेर, भाइ अरे भाइ ड्रिङ्क्स लिएर भाइ बसो ल खाऊ भनेर बसेर रमाइलो गरेँ क्या। एकदम त्यो एउटा
नेपालीमै बोल्नुभयो मजाले उहाँले।
एकदम नेपाली नै भन्यो, एकदमै राम्रो बोल्नुहुन्छ कि, गाउने पनि त्यत्तिकै राम्रो हो।
हजुर। भनेपछि दुईवटा गीतमा, रातको रानी फुले जे साँझमा र हिउँभन्दा चिसोमा गर्नुभयो।
पहिले हजुर कान्छी हिउँभन्दा हजुर मैले चारैवटा गीतमा बजाएँ।
गुलाम अलीको कुन कुन गीतमा गर्नुभयो? गाजलुती, किन किन,
हजुर गाजलुती, किन किन, अब यो लोलाएका, अनि अर्को एउटा छ, चारवटा गीतमा बजाएँ।
लोलाएका। हजुर हजुर
त्यसपछि मैले हाम्रो उदित नारायणजी आउनुभएको थियो, अनि उहाँको दुइटै गीतमा मैले बजाएँ।
हजुर।
सुरुमा त्यो एउटा के अरे बल्ल बल्ल भेट भएको दिन भन्ने यसमा एउटा बजाएँ। अनि पछि अर्को डुएट गीतमा चाहिँ नि आउँदैछु जुनसँगै जुनेली रातमा भन्ने गीतमा, त्यसमा पनि मैले बजाउने मौका पाएँ।
माया बैगुनी नभई नहुने होइन? हजुर
गर्दाखेरि प्रायः जसो सबै रेडियो नेपालमै गीत गाउँथेँ। अनि त्यसपछि एउटा पाकिस्तानी कलाकार पनि आउनुभएको थियो, उहाँ पाकिस्तानी एम्बेसडरको वाइफ हुनुहुँदो रहेछ।
हजुर
अनि उहाँबाट पनि अब रेडियो नेपालमा दबाब के आयो भने ल है पाकिस्तानी एम्बेसडरको वाइफ हो, उहाँको गीत रेकर्ड गर्नु भनेर आएपछि हामीले त्यो देविका उल्का के भन्ने समथिङ नाम थियो कि, रेबिका उल्का उसको नाम होइन।
हजुर।
अनि उनले चाहिँ नि त्यो तेरी मुरेली बज्यो भने हाम्रो पन्ना काजीजीको गीत हाम्रो नाति काजी दाईले उहाँको सङ्गीतमा रेकर्ड गर्नुभएको थियो।
पन्ना काजी। हजुर। ओ
त्यसमा पनि मैले आफैले बजाएँ। सायद यो गीत धेरै जस्तो मान्छेलाई थाहा छैन पनि होला सायद, नेपालीमै रेकर्ड गर्नु।
ओ नेपालीमै रेकर्ड गर्नुभएको थियो उहाँले?
उहाँले अब नेपालमा बसेर अलिअलि नेपाली बोल्नुहुन्छ, तर सबभन्दा गाह्रो त हाम्रो गुलाम अलीको गीतमा गाह्रो भएको थियो।
हजुर।
किनभने त्यो प्रोनाउन्सिएसनहरू नमिल्ने के उहाँको, जस्तो आँसुभन्दा याँसु हुने होइन, त्यो कति त्यो अब हाम्रो प्राविधिक हाम्रो एकजना रेडियो दाई हुनुहुन्थ्यो, उहाँले त्यो काटेर है जहाँनिर त्यसो तपाईँको अहिलेको जस्तो त्यो कम्प्युटरमा हेरेर काट्ने हो र टेपै यसरी काट्ने कि, टेप यसरी राखेको स्पुल होइन, अनि यसरी काटेर त्यो जोडेर कहाँनिर के हुन्छ त्यसरी सुनेर बनाएको गीत त्यो यति गाह्रो भयो कि बिचरा, किनभने उहाँको प्रोनाउन्सिएसनले गर्दाखेरि।
हजुर हजुर हो हजुर, एक्सेन्ट नमिल्ने। हजुर हो, काटेर जोड्नु पऱ्यो त्यो। हो हजुर। त अब हामी अर्को पर्फर्मेन्समा जान्छौँ।
हजुर
सलिनाजी रेडी हुँदै हुनुहुन्छ, कृपया आउनुहोला। र अघि डेनी डेन्जोङपाले भन्नुभएको एउटा कुरा मलाई याद आयो, जो रेडियो नेपालको स्टुडियो, यस्तो नेपालमा नि स्टुडियो भनेर उहाँले भन्नुभयो, तपाईँले भन्नुभयो होइन।
हजुर।
तपाईँ 76 सालमा रिटायर्ड हुँदै गर्दा त्यो रेडियो नेपालको स्टुडियोको जुन त्यो चाम थियो, त्यो हिजो डेनीले प्रशंसा गर्नुभएको त्यो कायम थियो कि थिएन त्यो बेलासम्म, 76 सालसम्म?
त्यतिखेर त भर्खर भर्खर जापानले बनाइदिएको थियो, त्यो त जापानिज डोनेसनबाट बनेको थियो।
हजुर।
त्यो इभन यस्तो गरेर बनेको छ त्यो रेडियो नेपाल, तपाईँको कति हेक्टरको भूकम्प आउन्जेल पनि त्यो हल्लिँदैन, किनभने जापानिजहरू आफै आएर गरेर त्यो जग खनेर के के राखेर होइन त्यो हिसाबले बनाएको छ क्या। त्यो यस्तो यस्तो टेक्नोलोजीले बनाएको छ कि त्यो तपाईँको कति हेक्टरको भूकम्प आउन्जेल पनि त्यो हामी एक दुई फेर भूकम्प आउँदा हामी त्यहीँ पनि बस्यौँ कि के को डर भन्ने त्यस्तो है, त्यो भूकम्प आउँदा त हामी त्यहीँ नै बसिरहेको थियौँ।
है, 72 सालमा।
मतलब किनभने उनीहरूले बनाउँदा त्यस्तो तरिकाले बनाएको छ त्यो स्टुडियो।
हजुर,
त्यो त एकदम त्यतिखेर भर्खर बनाउँदा त एकदम राम्रो थियो नि त्यो स्टुडियो।
त्यो चाहिँ हामीले जतन गर्न सकेका छैनौँ।
सकेको छैन, राइट, सके पनि छैन, चलाउन पनि जान्न सकेका थिएन त्यतिखेर।
हजुर हजुर हजुर
त्यो पछि चाहिँ अलिकति चलाउँदै गएपछि अलिकति थाहा भयो।
हजुर। अब हामी अर्को पर्फर्मेन्समा जान्छौँ। एकदमै नेपालको प्रमिनेन्ट सिङ्गर हुनुहुन्छ सलिना विके र अँधेरी यो रातमा जो ज्योति शर्माको शब्द,
ज्योति लामिछाने लामिछाने
लामिछानेको शब्द सूर्य थुलुङले गाउनुभएको होइन?
पहिला मेरो छोरीले गायो सुरुमा, त्यसपछि हाम्रो सूर्य थुलुङले मन परायो क्या गीत, अनि मदन यो गीत म गाउँछु भनेर भन्न थालेँ।
ए हजुर, ए त्यस पछाडि
अनि मैले गाउँ त के फरक पऱ्यो भनेर भनेछ, अनि उनलाई मैले दिएको।
हजुर। ए यसको पनि छुट्टै कथा रहेछ।
हजुर,
सङ्गीत तपाईँको। हामी अब अर्को प्रस्तुतितर्फ जान्छौँ। सलिनाजी रेडी हुनुहुन्छ? ओके प्लिज, हामी रेडी छौँ।
अल the best Salina. मलाई अलिकति लाउड भोइस प्रब्लम।
अँधेरियो रातमा कोही छैन साथमा, केवल तिम्रो सम्झनामा रह्यो मेरो मनमा, रह्यो मेरो मनमा। अँधेरियो रातमा कोही छैन साथमा। टोलाइरहेछ आँखा मेरा हो, तिमी आउने प्रतीक्षामा। टोलाइरहेछ आँखा मेरा हो, तिमी आउने प्रतीक्षामा। मेरो हो, तिमीले थाम्ने आशामा। धड्किरहेछ मुटु मेरो, तिमीले थाम्ने आशामा।
कस्तो लाग्यो यहाँलाई गीत दाइ?
मिठो प्रस्तुति, राम्रो गायन बजान सबै राम्रो छ। हुन त मैले अघि पनि भनेको थिएँ, अहिलेका भाइ बहिनीहरू सबै राम्रो गाउने बजाउने सबै राम्रो छ।
हजुर, Thank you सलिनाजी यो पर्फर्मेन्सको लागि। सलिनाजी अब अहिलेको लागि पार्श्वगायनमा विशेष गरी अब चलचित्रको गीतहरूमा चाहिँ उहाँको स्वर हामीले धेरै सुन्छौँ होइन?
ए
यहाँले अघि भन्नुभयो यो गीत जो अँधेरी यो रातमा तपाईँको छोरीले पनि गाउनुभएको थियो भन्नुभयो होइन?
हो,
पछि सूर्यजीले गाउनुभयो, सूर्य थुलुङले। अहिले छोरी कहाँ हुनुहुन्छ?
अहिले अमेरिका
हजुर, उहाँले गायन छोड्नुभयो?
अब अलिकति घर गृहस्थीतिर लागेपछि अलिकति ब्रेक भएको छ उहाँको गाउने। मैले अस्ति पनि गएर मैले भनेको थिएँ, गाऊ फेरि क्यारियर बनाऊ भनेर भनेको। अब उनीहरूलाई फुर्सद छैन, अब हाम्रो यहाँ जस्तो होइन, एउटै लाइनमा लाग्ने, उनीहरूको काम अर्कै हुन्छ, माम अर्कै हुन्छ, त्यहाँको सिस्टम चाहिँ परिवर्तन नि, त्यसले गर्दा गाउनु अलिकति कम छ उनीहरू। त्यहाँ अमेरिकामा यस्तो छ कि अब मैले पनि देखेँ होइन, सङ्गीतमा भनेपछि नेपाली, हाम्रो नेपालीहरूले नै पैसा नदिने होइन, अब एटलिस्ट एउटा हुन्छ नि, एउटा कलाकारलाई एउटा के सम्मानको हिसाबले दिने भन्ने हुन्छ नि त।
हजुर, तपाईँले अमेरिका कुरा गर्दै हुनुहुन्छ।
हजुर अनि नेपालीले नेपालीलाई नै त्यहाँनिर एउटा के भने पैसा दिन नखोज्ने के, तिमीलाई त हामीले चान्स दिएको, मौका दिएको, आऊ न भन्ने त्यस्तो किसिमको एउटा भावना राख्ने।
हजुर, शोषण गर्ने। हजुर, ओ
मलाई पनि एक दुई ठाउँमा म परेँ, अनि मलाई इन्भाइट भयो होइन, अनि अङ्कल यसरी गाइदिनुहोस् न, हाम्रो यस्तो नेवारी फेस्टिभल छ भनेर भने।
ओहो,
मैले होइन पैसा कति दिन्छु भने सिधै भने होइन। अब अनि उसले भने पैसा त छैन अङ्कल, यो एउटा सहयोग म त गर्दिनँ। मैले सिधै भने, किनभने हामीलाई पनि अब एउटा कलाकार भएपछि एउटा त हामी डिमान्ड पो गर्दैनौँ त, यति पैसा ल्याऊ उति पैसा ल्याऊ पो भन्छ, एटलिस्ट एउटा हुन्छ नि एउटा दिने हो भने त, त्योसम्म पनि नदिने क्या।
हो, हजुर,
खालि फोकटमा मात्र खोज्ने, खालि फ्रीमा मात्रै खोज्ने, जे पनि हाम्रो नेपालीको बानी एउटा नराम्रो त्यो छ कि विदेशमा। त्यसले गर्दा म आफै पनि भोगेर आएको र त्यही भएर छोरीले अलिकति मैले अस्ति पनि भनेको थिएँ, एउटा फेरि पहिला आफ्नो गीतहरू गाऊ भनेको, अब इन्ट्रेस्ट गरेन।
हजुर,
ठिकै छ। अब मैले अघि भने नि, अहिले उसकै छोरी 3 वर्षको बच्चा यस्तो गीत गाउँछ कि त्यो बच्चा, त्यो देखेर म आफै छक्क पर्छु क्या भनेर मैले कुरा।
हजुर। अवश्य पनि दाइ, हामी यो कुरामा कन्टिन्यू हुने नै छौँ। तपाईँ हेर्दै हुनुहुन्छ सलाम ज्यूँदो इतिहासलाई रेडियो कान्तिपुरको फेसबुक पेजमा, रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ र कान्तिपुर टेलिभिजन म्याक्स एचडीमा पनि हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वाद्यवादक, गायक, सङ्गीतकार मदन सिंह नेपालीज्यू, जसलाई हामीले सम्मान गर्ने मौका पाउँदा होल हामी आफै यो समूह रेडियो कान्तिपुर यो टिम नै सम्मानित भएको महसुस गरिरहेका छौँ। कार्यक्रम जारी रहनेछ। अहिले छोटो कमर्सियल ब्रेकको पालो भएको छ।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy. स्याट खोला प्याक फ्याट निकाल, क्वाप्प मुखमा यसलाई हाल, पिरो छ यो आफूलाई सम्हाल, स्पाइसी पिरो हरी स्टिक साह्रै बवाल। अर्कोतिर छ फेरि 1 2 3 स्न्याक्स, चिजी पपकर्न मस्ती हुन्छ म्याक्स। पिरो र चिजी छन् रोजी रोजी खाऊ, मस्ती र टेस्टी छ खाएर रमाऊ।
क्वालिटी थाई फुडका स्न्याक्सहरू मस्ती र टेस्टी एकै ठाउँ, रोजी रोजी खाएर रमाऊ।
क्वाप्प मुखमा यसलाई हाल। काभ्रा नमकिनका स्वाद थरी थरी, सबको नाम भनौँ है एक गरी। पन्जाबी तड्का कुरुम कुरुम, बिकानेरी भुजिया झुरुम झुरुम,
नमकिन स्वाद थरी थरी, मन लोभ्याउने गरी।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
Quality Thai फुडका स्न्याक्सहरू, मस्ती र टेस्टी एकै ठाउँ, रोजी रोजी खाएर रमाऊ।
काबरा नमकिनका स्वाद थरी थरी, सबको नाम भनौँ है एक गरी। पन्जाबी तड्का कुरुम कुरुम, बिकानेरी भुजिया झुरुम झुरुम, नवरत्न मिक्सचर शाही मिक्सचर, सबलाई लाग्दछ खाने रहर। मुङको दाल क्रन्ची फ्राई चना कुट्टु कुट्टु, झालमुरी देख्दा थुक घुट्टु घुट्टु।
काबरा नमकिन स्वाद थरी थरी, मन लोभ्याउने गरी।
स्याट्ट खोला प्याक फ्याट्ट निकाल, क्वाप्प मुखमा यसलाई हाल, पिरो छ यो आफूलाई सम्हाल, स्पाइसी पिरो हट स्टिक साह्रै बवाल।
अर्कोतिर छ फेरि 1 2 3 स्न्याक्स, चिजी पपकर्न मस्ती हुन्छ म्याक्स।
पिरो र चिजी छन् रोजी रोजी खाऊ, मस्ती र टेस्टी छ खाएर रमाऊ।
क्वालिटी थाई फुडका स्न्याक्सहरू, मस्ती र टेस्टी एकै ठाउँ, रोजी रोजी खाएर रमाऊ।
क्वाप्प मुखमा यसलाई हाल। काबरा नमकिनका स्वाद थरी थरी, सबको नाम भनौँ है एक गरी। पन्जाबी तड्का कुरुम कुरुम, बिकानेरी भुजिया झुरुम झुरुम, नवरत्न मिक्सचर शाही मिक्सचर, सबलाई लाग्दछ खाने रहर। मुङको दाल क्रन्ची फ्राई चना कुट्टु कुट्टु, झालमुरी देख्दा थुक घुट्टु घुट्टु।
काबरा नमकिन स्वाद थरी थरी, मन लोभ्याउने गरी।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
सलाम ज्यूँदो इतिहासलाईमा फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ यति बेला कान्तिपुर टेलिभिजन म्याक्स एचडीमा, रेडियो कान्तिपुरको फेसबुक पेजमा र रेडियो कान्तिपुरबाट पनि हामीलाई सुनिरहनु भएको छ संसारभरिबाट, नेपालभित्रबाट। र आज हामीसँग हुनुहुन्छ अथवा हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ वाद्य वादक, त्यसै गरी गायक सङ्गीतकार मदन सिंह नेपाली ज्यूलाई। 5000 भन्दा बढी गीतहरूमा उहाँले वाद्यवादक रूपमा काम गर्नुभएको छ, सङ्गीत संयोजक रूपमा काम गरिसक्नु भएको छ। त्यसै गरी 200 भन्दा बढी गीतहरूमा उहाँले स्वर भर्नुभएको छ, जसमा रेलीमाई, पल पल, रहरमा, त्यसै गरी हिमालयको चिसो जस्ता धेरै गीतहरू पर्ने गर्दछन्। त्यसमध्ये केही सेलेक्टेड गीतहरू आज नेपालका चर्चित गायक गायिकाहरूले प्रस्तुत गरिरहनु भएको छ, जसमध्ये दुईवटा गीतहरू यहाँ पर्फर्म गरिसक्नु भएको छ। अझै पनि हामीसँग केही गीतहरू बाँकी रहेका छन्। दाइ, फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अघिको कुरा मलाई कनेक्ट गर्न मन लाग्यो एउटा, जो अमेरिकामा यहाँले जानुभएको बेलामा त्यहाँका हाम्रा समुदायका जो सङ्गीत प्रेमीहरू भनौँ, उहाँहरूले चाहिँ तपाईँलाई अलिकति आर्थिक शोषण गर्न खोज्नु भएको भन्ने जस्तो लाग्यो होइन?
हजुर प्लिज।
यो तपाईँलाई के लाग्यो, जानेर हो कि नेपालीको बानी नै यस्तो हो?
बानी भन्दा पनि कसो भने त्यो पैसामा अलिकति कन्जुस्याइँ गर्ने के, यो चाहिँ मैले देखेँ।
हजुर।
अब उनीहरू त्यहाँको लागि खर्च गर्न पऱ्यो भने जे पनि गर्ने, अनि हाम्रो कलाकार साथीभाइहरूलाई चाहिँ नि यता बजाउने गाउनेहरूलाई चाहिँ नि गर्नु पऱ्यो भने त अघि नसर्ने के, त्यो परिपाटी चाहिँ अलिक मन नपर्ने मलाई चाहिँ।
हजुर।
उनीहरू अब हल बुक गर्नु पऱ्यो होइन, लिनु पऱ्यो, गर्नु पऱ्यो, खाना गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, जे गर्दा पनि पैसा राख्नु पऱ्यो, खर्च लाग्छ होइन, त्यो चाहिँ खर्च गर्न सक्ने, कलाकारलाई दिने भनेपछि एकदमै गाह्रो मान्ने के, त्यो चाहिँ प्रथा एकदमै मन नपरायो मलाई।
तर त्यो परिपाटी नेपालमा पनि छ।
नेपालमा चाहिँ कसो भने अब एउटा हामी यही बसेको नाताले हामीले सहयोग गर्ने गर्छु भन्ने त्यो बेग्लै कुरा हो होइन।
हजुर हजुर।
हो त यहाँ पनि कतिपय कुराहरू पैसा आउने ठाउँ पनि छ, नआउने ठाउँ पनि छ। अब त्यसलाई पनि कतिपय कुराहरू हामीले त्यो बुझ्छौँ नि त आफ्नो देशमा भएर।
यो कति सालको कुरा थियो अमेरिकामा तपाईँले त्यो भोग्नु भएको?
होइन अहिले म कति अब अस्ति दसैँमा आएको त हो नि, दसैँमा
भर्खरै 40 वर्षभन्दा बढी तपाईँले रेडियो नेपालमा काम गर्नुभयो, त्यहाँको सङ्गीत शाखा प्रमुख भएर निस्कनुभयो, अनि कुनै एउटा कार्यक्रममा तपाईँलाई चाहिँ मौका दिइएको भनेर भनियो, त्यसो भन्दा त चित्त दुख्यो होला।
गरेँ मैले भने धेरै नै दुख्यो नि। मैले अब म त्यहाँबाट म क्यालिफोर्निया बस्थेँ, टेक्सस मलाई टिकट पठाइदियो।
हजुर
अनि टेक्ससमा एउटा प्रोग्राम थियो हाम्रो नेपाली फिल्म फेस्टिभलको प्रोग्राम। त्यो प्रोग्राममा हाम्रो नेपालबाट पनि धेरै कलाकारहरू जानुभएको थियो।
हजुर।
त्यसमाथि हाम्रो एकजना बबी के अरे यो
नवीन प्रधान।
होइन हाम्रो समुजित बास्कोटाहरू, जस्तै हिरो राजेश हमाल, अनिखेर त्यसपछि हाम्रो ओम विक्रम दाई, उहाँ त उहीँबाट आउनुभयो होइन।
हजुर हजुर। उतै बस्नुहुन्छ। हजुर।
अनि यहाँ त्यहाँबाट चाहिँ हाम्रो के अरे जेम्स प्रधान होइन लगायत थुप्रा कलाकारहरू आएर गीत गाएको थिए।
हजुर। जेम्स दाई त भर्खरै नै जानुभयो। हजुर हजुर।
अनि म पनि त्यो प्रोग्राममा पनि पार्टिसिपेन्ट भएको थिएँ। त्यो प्रोग्राममा कसैलाई पनि पैसा दिएको छैन।
हो।
अब एकजनालाई दियो भने फेरि अर्कोलाई अर्को क्लेम गर्ने,
ओम दाई जतिकोले नै पाउनु भएन।
पाउँदै पाएन, कहाँ पाउनु, दिँदै गाह्रो मान्छे भने त्यो एउटा पाएको भने प्रकाश श्रेष्ठ र मैले मात्र, धेरै थोरै जे होस् न त्यति मात्र, बाँकी कुनै कलाकारले पनि पाएन।
हजुर।
त्यो के अरे हाम्रो भट्टराई, त्यो भट्टराई भाइ गायक दिपेश किशोर भट्टराई, उसले के भन्दै थियो भने दाइ पैसा दियो भने त हामीलाई पनि दिनुपर्छ, दिएन भने कसैलाई पनि नदिनुहोस् है र त्यो पनि
गायक दिपेश किशोर भट्टराई। हजुर। यस्तो नि दाइ, अब नेपाली चलचित्र अथवा नेपाली सङ्गीतको प्रवर्धन चाहिँ ओभरसिजबाट पनि हुने गर्छ अथवा हामी गर्छौँ भनेर प्रवासमा रहेका नेपालीहरूले भन्नुहुन्छ अथवा नेपाली समुदायकाले, तर त्यो लेभलमा भइसकेको रहेनछ त्यसो भए होइन?
छ। त्यही त मैले भने नि, एकदमै नेपालीलाई दिन भनेपछि के हो के हो, यिनीहरूले के मन गर्छ के उ गर्छ, म आफै पनि छक्क पर्छु क्या।
तर अरूले त यो कुरा खासै भन्नुभएको जस्तो लागेको थिएन, तपाईँले चाहिँ भन्नुभयो।
भन्दैन अरू कसैले पनि। यहाँ मान्छेहरू कति त फ्रीमा जान्छन्, फ्रीमा गीत गाएर आउँछन्, यहाँ खालि जान आउनु मात्र एयरफेयर मात्र लिएर जान्छन् यहाँ। अब मैले
कलाकारको पनि दोष छ यसमा,
दोष छ के भयो भयो, बस्नु पायो, खाना पायो, पुग्यो, पैसा चाहिँदैन भने।
घुम्न पाए भयो, जान पाए भयो भन्ने सोचले हो।
किनभने मैले तपाईँको प्रोग्राम गर्दाखेरि मैले हङकङ प्रोग्राम गरेँ 6 चोटि प्रोग्राममा गएँ म होइन।
हजुर।
हामीले जहाँ पनि जाँदाखेरि एकदमै इज्जतका साथ होइन प्रोग्राम गरेँ, बापत पैसा पाउने गर्ने।
पाउनुभयो। हजुर।
मैले 6 चोटि हङकङमा प्रोग्राम गरेँ, नेपाली प्रोग्राम है। कतारमा 3 चोटि गरेँ, त्यसको ब्रुनाईमा गरेँ मैले प्रोग्राम।
हजुर। अमेरिकामै पहिले पनि त गर्नुभयो।
यो पछि मात्र गएर मात्र हो, त्योभन्दा अगाडि त मैले हङकङमा प्रोग्राम गरेँ हाम्रो मदन कृष्ण दाईहरूसँग गएर होइन।
हजुर। ए हजुर हजुर हजुर।
त्यो बेला मैले हङकङमा 6 चोटि प्रोग्राम गरेको। त्यहाँबाट ब्रुनाईमा एकचोटि गरेँ, कतारमा 3 चोटि प्रोग्राम गरेँ, त्यसपछि लन्डनमा गरेँ होइन। जहाँ पनि गएपछि पैसा हामीलाई त्यो कलाकार यहाँबाट बोलाएपछि त पैसा हामीले त्यो लिन्थ्यौँ, गर्थ्यौँ पनि। अब अहिलेका कलाकार छन् खाना बस्नु पार्टी एयरफेयर भएपछि पुग्यो
घुम्न पाए भयो, भिजा लाउन पाए भयो।
भयो। अब त्यस्तो खालको कलाकार छन् अहिले, के भन्ने।
हजुर, अब त्यही त यो तितो यथार्थ हो दाइ होइन।
हजुर
अहिले अब भिजा लगाउन पाए आफै टिकट काटेर जाने कलाकार पनि धेरै हुनुहुन्छ।
जान्छु। मैले त एकजना कलाकारलाई बाध्य बाध्य कलाकारै भनौँ न, दाइ टिकटमा आफै खर्च गर्छु मलाई पनि लानुहोस् त पनि भने त्यस्तालाई पनि लगेँ मैले।
हजुर।
बिचरा उसले मलाई पैसा चाहिँदैन पनि भनेको थियो।
हजुर।
अनि मैले उता आयोजकसित अनि मैले भने यो भाइले यसो भनेको छ के गर्ने भनेर भन्दाखेरि ए हुन्छ ल्याउनुहोस् होला भनेर भनेपछि लिएर गएँ मैले। बिचरा उसले त्यहाँ गरे बापत पैसा पायो, दियो पनि होइन।
ए टिकट चाहिँ आफू काट्नु पर्यो। हजुर।
अब जे जे धेरै थोरै जे जति मैले पाएँ उसले पनि त्यति पाएँ।
हजुर।
त्यो मान्छे त्यतिसम्म खुसी भयो क्या होइन। त्यस्तो हुन्छ किन त्यस्ता कलाकार छन्, म आफै खर्च हाल्छु, म आफै गरेर जान्छु, खालि मलाई कलाकार बनाएर लिएर जान्छु।
भनेपछि यसमा कलाकारको पनि केही दोष छ।
दोष छ, धेरै नै दोष छ।
हजुर।
अब एउटा त कस्तो भने तपाईँको एउटा त हुने खाने नै कलाकार छन्, एउटा हुने नखाने पनि कलाकार छन्, सबै सक्षम कहाँ छ र?
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि पनि मान्छेहरू धेरै नै हुन्छ,
भनेपछि आफ्नो डिग्निटी आफैले मेन्टेन गर्ने होइन, त्यो चाहिँ गर्नु पर्यो होइन त?
मेन्टेन गर्नुपर्छ। त्यही भएर
नत्र भने मदन सिंह नेपाली जो 4 दशक लगातार रेडियो नेपालमा सरकारी जागिर खाएर त्यहाँको सङ्गीत शाखा प्रमुख भएर जानुभयो, तर त्यहाँका जो आयोजकले तपाईँलाई त हामीले मौका दिएको भन्दा त अलिकति अवमूल्यन भयो जस्तो भयो नि त थोरै।
मलाई त्यसो भनेन कि मेरो
ए ए ए छोरीलाई। हजुर हजुर
छोरीलाई त्यो चाहिँ चलनै रहेछ क्या तपाईँको।
हजुर।
विदेशमा बस्ने नेपालीहरूले अब कलाकार बोलाउने अनिखेर बोलाउँदाखेरि चाहिँ तपाईँलाई हामीले मौका दियो भने त्यहाँको बसेको हामीलाई त कहाँ भन्न सक्छ र, त्यस्तो के।
ए हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यही भएर छोरीले पनि गाउनै छोड्यो कलाकार, स्थानीय कलाकारलाई मौका दिएको भन्ने त्यस्तो किसिमको सोच बनाउँदो रहेछ नि।
त्यहीँकै स्थानीय कलाकारलाई। हजुर।
त्यही भएर छोरीलाई गाउन भनेर भन्दाखेरि होइन म नगाउने ड्याडी, मलाई गाएर पैसै दिँदैन यिनीहरूले, बेकारमा किन गाउने भन्ने त्यस्तो सोच बनायो क्या तिनीहरूले।
ओहो।
अब हामीलाई त के भन्न सकोस्। मैले भने मलाई त एक ठाउँमा बोलाएको थियो, मैले पैसा ल्याऊ भने कति पैसा दिन्छ भनेर, पैसा छैन अङ्कल भनेर, त्यसो भए आउँदैन म भनेर सिधै भन्थेँ मैले। अब हामी त त्यो डिमान्ड गर्छ
हजुर हजुर। आफ्नो कुरा स्पष्ट राख्न सक्नु पर्यो।
पऱ्यो भने
हजुर। अमेरिका छोडेर आउनुभएको, अब यतै बस्ने,
हजुर त्यागेरै आएको।
के कुराले तपाईँलाई त्यो विकर्षण गर्यो, किन बस्न मन परेन?
एउटा कुरा त के भने अमेरिका जाने भनेको कमाउन जाने हो है।
हजुर।
अनि मलाई के थियो भने अब म त यहीँ अब जागिर खाएर गएको मान्छे, अब मेरो यो उमेरमा आएर म त्यो हार्डवर्क त म गर्नै सक्दिनँ थिएँ।
हो।
किनभने अब म यहाँ रेडियो नेपालमा 10 घन्टाको जागिरमा 2 घन्टा जागिर खा मान्छे म, त्यहाँ गएर स्ट्याचु जस्तो भएर म 8 घन्टा त काम गर्न सक्दिनँ म होइन। त्यो स्वास्थ्यले पनि मलाई दिँदैन नि।
दिएन। हजुर।
त्यही भएर मैले चाहिँ म त्यहाँ काम चाहिँ मैले मेरो आफ्नो लाइनको काम भए म गर्थेँ, मैले गरेँ पनि होइन, आफ्नो प्रोग्राम के अरे साङ्गीतिक कार्यक्रम भयो भने। तर अरू काम चाहिँ मैले गर भन्दा पनि मैले गरिनँ। त्यसले गर्दाखेरि मलाई मन परेन क्या। अब किनभने म फेरि विदेशमा बसेपछि मेरो यहाँको क्यारियर बिग्रिँदो रहेछ क्या, मान्छेले नचिन्ने हुँदो रहेछ यहाँ, म आफूले अनुभव गरेको कुरो।
हो हो हो।
अब यहाँबाट हराएपछि ल फलानु छैन फलानु हुँदैन भन्ने त्यो मान्छेको अटोमेटिकली त्यो मान्छे हरायो भन्ने त्यस्तो खालको।
उतै गएर हरायो भन्ने खालको।
त्यसपछि म बसेर जति मेरो सोख थियो म बसेको अरे आयो अरे गरेँ अरे। अब यहाँ आएपछि चाहिँ मलाई के भने अब म जाँदिनँ, मलाई पुग्यो भन्ने मलाई त्यो फिल भयो क्या।
हजुर।
त्यो म आफै अब जे छु म अहिले यहाँ अब सङ्गीत लाइनमै छ होइन।
स्वतन्त्र हुनुहुन्छ तपाईँ अहिले?
अब हजुर अब अहिले पनि म म्युजिक सिकाउने कामहरू गरिरहेको छु मैले होइन।
हजुर, स्वतन्त्र हुनुहुन्छ अब होइन? हो।
त्यसले गर्दा मलाई यही नै ठिक छ र यही नै राम्रो छ।
हजुर
अब मलाई रेडियो नेपालले पनि टाइम टाइममा मलाई हेरिराखेको छ होइन।
हजुर
त्यसले गर्दा म विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर। अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
अब विदेश जाने हो धन कमाउन जाने हो, मलाई धनै चाहिँदैन।
अवश्य पनि, बडो रमाइलो कुरा दाइ। र अब हामी अर्को पर्फर्मेन्सतर्फ लाग्छौँ, जुन सुनसान रातमा। यसको लागि प्रसन्न राजभण्डारीजी अब रेडी हुँदै हुनुहुन्छ। यो शुभबहादुर सुनामको सङ्गीत होइन, तपाईँले गाउनुभयो।
सङ्गीत
शुभबहादुर सुनाम आफैमा एउटा दिग्गज सङ्गीतकार, स्वर्गीय शुभबहादुर सुनाम।
मेरो भिनाजु पनि हुनुहुन्छ, मेरो आफ्नै भिनाजु, मेरो गुरु पनि हुनुहुन्छ उहाँ, मलाई सिकाउने पारिवारिक सम्बन्धित, मेरो दिदी बिहा गर्नुभएको।
ए हो, हजुर। पारिवारिक सम्बन्ध पनि छ। ओहो, ए हजुर।
अनि मलाई रेडियो नेपालमा यसो गरेर डोराउने व्यक्ति पनि उहाँ हो क्या।
ए म शुभबहादुर सरसँग एउटा संस्थामा 3 वर्ष काम गरेँ।
ए कहाँ
उहाँ अध्यक्ष हुनुहुन्थ्यो, एउटा फाउन्डेसनमा म सदस्य भएर काम गरेँ।
ए ए
अनि त्यसो भए हजुरको दिदी हुनुहुँदो रहेछ, मेरो उहाँसँग राम्रो चिनजान छ।
है।
हजुर
अनि मैले यो प्रोग्राम उहाँको सलाम ज्यूँदो इतिहासमा हामीले सानेपामा हुँदाखेरि म गीत गाउन गएको थिएँ कि रेलीबाई गीत गाउनु।
हजुर, पुलचोकमा। ए हजुर हजुर हजुर
अनि उहाँको प्रोग्राम हुँदाखेरि मैले त्यही भएर मैले यही पनि भने यो त खासमा सानेपामा थियो स्टुडियो होइन, अहिले यहाँ सरेको छ भन्ने मलाई अहिले थाहा भयो।
हजुर, ए हजुर। शुभबहादुर सर, त्यसै गरी अमोल दाई, एलिस कार्की, तपाईँहरूको पारिवारिक सम्बन्ध रहेछ।
पारिवारिक
हजुर। र यो गीत अब प्रसन्न राज भण्डारीज्यूले गाउँदै हुनुहुन्छ। यहाँले धेरै वर्ष पहिले गाउनुभएको सुनसान रातमा, हामी हेरौँ अब।
please
हजुर, प्रसन्नजी ready?
all the best.
सुनसान रातमा म सोची बसे, यो कस्तो अनौठो माया जालमा फसे। सुनसान रातमा म सोची बसे, यो कस्तो अनौठो माया जालमा फसे। जताततै म तिमीलाई नै देख्छु मेरी मायालु, मेरी मायालु, मेरी मायालु। सुनसान रातमा म सोची बसे, यो कस्तो अनौठो माया जालमा फसे। सपनीमा तिमीलाई नै देख्छु, विपनीमा तिमीलाई नै भेट्छु। सपनीमा तिमीलाई नै देख्छु, विपनीमा तिमीलाई नै भेट्छु। यो कस्तो रोग लाग्यो मलाई, जताततै म तिमीलाई नै देख्छु मेरी मायालु। सुनसान रातमा म सोची बसे, यो कस्तो अनौठो माया जालमा फसे। चाहे तिमीले छोडे पनि, मेरो दिललाई तोडे पनि, चाहे तिमीले छोडे पनि, मेरो दिललाई तोडे पनि, सके म तिमीलाई छेकुला, जताततै म तिमीलाई भेटुला मेरी मायालु। सुनसान रातमा म सोची बसे, यो कस्तो अनौठो माया जालमा फसे, सुनसान रातमा म सोची बसे। यो कस्तो अनौठो माया जालमा फसे, जताततै म तिमीलाई नै देख्छु मेरी मायालु, मेरी मायालु, मेरी मायालु। सुनसान रातमा म सोची बसे, यो कस्तो अनौठो माया जालमा फसे। Thank you.
Thank you प्रसन्नजी, धेरै धेरै धन्यवाद यहाँको साथको लागि। तपाईँले आफूले गाउनुभएको गीत प्रसन्नजीले गाउनुभयो,
हजुर, यो गीतको एउटा
कस्तो महसुस भयो? हजुर
कुरा गरिहालौँ सानो।
हजुर
म 36 सालमा रेडियो नेपाल प्रवेश गरेँ होइन।
हजुर।
36 सालमा रेडियो नेपाल प्रवेश गरेपछि अनि मलाई मेरो आदरणीय गुरुले,
गुरु चाहिँ को हुनुहुन्थ्यो?
मेरो शुभबहादुर, मेरो भिनाजु भनौँ न, मेरो गुरुले अनि मलाई के भन्नुभयो भने, तिमी अहिले गीत नगाऊ भन्नुभयो, भोइस टेस्ट तिमी नगर भन्नुभयो।
ए शुभबहादुर सर, हजुर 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 हजुर। ए हजुर।
किन भनेर भनेको, तिमी अहिले नयाँ छौ, तिमी एक वर्ष जति काम गर, अनि तिमी साथीभाइहरूसित रेकर्डिङमा जब धक खोल्छ होइन, तिमी जुन नर्भस सिस्टमहरू हराउँछ, सबै चिनी साथीभाइहरू चिनिसकेपछि त नर्भसनेस हटाउँछ नि, हटेपछि अनिखेर मात्र भोइस टेस्ट गर भन्नुभयो क्या।
हो हजुर।
अनि मैले एक वर्ष रेडियो नेपालमा प्रवेश गरेपछि 37 सालमा भोइस टेस्ट गरेँ मैले। त्यसपछि है 37 सालमा भोइस टेस्ट गरेर अनि मैले त्यही वर्ष यो गीत पहिलो रेकर्डिङ गरेँ मैले।
यहाँको आवाज हजुर।
यही गीतले भोइस टेस्ट दिएँ अनि यही गीतमा मैले त्यसलाई रेडियो नेपालमा रेकर्डिङ गरेको। यसको यो गीत चाहिँ त्यस्तो खालको एउटा ऊ छ कि
एउटा तपाईँको चाहिँ मेमोराइज गराउने होइन गीत,
हजुर। यो चाहिँ अब हाम्रो राकेश सब्जसी हुनुहुन्थ्यो होइन, खासमा उहाँको गीत चाहिँ अब हामी गीत गाएर हिँड्ने गीतहरू त्यतिखेरको, अब गिटार सिक्दाखेरि साथीभाइहरू जमघट हुँदाखेरि हामी गीत गाउने गीतहरू त्यतिखेर थियो।
हजुर, शब्द अनप्लग्ड, हजुर।
अनि त्यतिखेर त अब यो गीत अनि मलाई मेरो गुरुले भन्नुहुन्थ्यो, गीतहरू एकदम बाई हार्ट गाउँ है त्यो बाइकमा बस्दाखेरि अनि फिलिङ आउँछ भन्नुहुन्थ्यो क्या, बाई हार्ट नभइकन गीत नगाऊ अब भनेर त्यतिखेर मलाई हामीलाई सम्झाउनुहुन्थ्यो। अब अलिकति त्यतिखेरको गीतहरू अहिलेसम्म पनि मलाई याद छ क्या। अब अहिले गरेका गीत तुरुन्त तुरुन्त अहिले तुरुन्त गएँ, तुरुन्त गाएँ, तुरुन्त फर्केँ, बिर्सिहालेँ। त्यो एउटा चाहिँ अलिकति दुःख लाग्दो कुरा थियो
अहिले बढी कमर्सियल भएको हो कि?
हुनसक्छ सायद, त्यसले पनि होला। अब अहिले मान्छेलाई आजको भोलि चाहिने भयो।
हो
हाम्रो पालोमा त महिनौ महिना घोटिएर गाउँथ्यौँ हामी, एक दिन डेट पाउँथ्यौँ, रेडियो नेपालले डेट दिन्थ्यो, ल है फलानु तिमीलाई गाउनलाई यो दिनमा डेट दिएको थियो, त्यो लिस्ट नै निकाल्थ्यो कि त यो दिनमा यो फलानुले गर्ने ढिस्काउने भन्ने एक महिनाको लिस्ट निस्किन्थ्यो।
हजुर हजुर।
अनि त्यसमा आफ्नो डेट परेपछि बल्ल अब चाहिँ यहाँनिर डेट आयो भनेपछि, अनि जब डेट आयो कहिले रुगा लाग्यो जस्तो हुने, कहिले खोकी लाग्यो जस्तो हुने,
एन्जाइटी बढ्ने होइन?
त्यो टेन्सन हुने क्या, त्यस्तो हुने।
हजुर,
अनि त्यसै बल्ल बल्ल पालो आयो अनि बल्ल गीत गाइयो, त्यस्तो हुने कि। अब फेरि त्यहाँ त्यस्तो थियो, त्यतिखेर त टप टु बटम गाउनु पर्ने थियो नि त। अहिले जस्तो छोटो छोटो गाउने क्या, त्यो लाइभै गर्नु पर्छ, टप टु बटम गर्नु, जहाँनिर जे बिग्रियो फेरि टप टु बटम रेकर्ड, फेरि सुरुबाटै
बाजा नै बजाउनु पर्यो होइन? लाइभ लाइभ हजुर। बिग्रियो भने सुरुबाटै रेकर्ड गर्नु पर्यो। दाइ, जस्तो यहाँले यसो भनिरहनु हुँदाखेरि अब रियालिटी त खानु पनि पर्यो, बस्न पर्यो, परिवार पाल्न पर्यो, पैसा पनि त्यति धेरै हुँदैन थियो।
पऱ्यो।
यहाँको कुरा सुन्दाखेरि के कुराले चाहिँ जाँगर चल्थ्यो त त्यस्तो मेहनत गर्नको लागि?
एउटा कुरा त के भने हो त, अब भगवान्ले दिएको कुरामा परे मलाई समस्यै भएन।
तपाईँ त दिल्ली बजारको रैथाने पर्नुभयो, तपाईँलाई त समस्या थिएन। हजुर, अरू जस्तै अरू अन्यलाई हजुर
मैले त्यही भन्न खोजेँ। अब मलाई कसो भने मलाई त्यहाँ कमाइ गरेर खानुहरू त्यो थिएन, एउटा सोखमा छिरेँ म, सोखमा गएँ, सोखमा गाएँ बजाएँ, त्यो मेरो ठाउँ।
थिएन, हो
अनि मलाई त्योबाट अब घर भाडा तिर्नुपर्छ, केटाकेटी पाल्नुपर्छ, त्यो एकदमै टेन्सनै थिएन मलाई।
थिएन। हजुर, हो हो।
त्यहाँ त गएर के भने सोखले अब मैले काम सिक्ने गर्ने, आएको पैसा खल्तीमा राख्ने होइन, खल्तीमा राखेर घुम्ने फिर्ने यताउति गर्ने, त्यस्तै मात्रै जिउँदा। अनि अब एउटा के भने एउटा स्ट्रगल गर्नेहरू हुन्छन् बाहिरबाट आएर, अब त्यहाँ घरमा होइन डेरा गरी बस्ने, काम गर्ने गर्नुपर्ने त्यस्तो चाहिँ त्यो स्थिति चाहिँ मलाई थिएन।
हजुर।
अब म यहीँको बासिन्दा भएर मलाई त्यो समस्या कहिले पनि परेन।
भनेपछि यहाँको कन्टेम्पोररी, यहाँको समकालीन जति पनि हुनुहुन्थ्यो, म्याक्सिमम् पर्सेन्ट धेरै कलाकारहरू चाहिँ आर्थिक रूपले सम्पन्न हुनुहुन्थ्यो त्यो बेला कि के हो? जसलाई पैसा खाँचो नहोस्।
अलिकति होइन थिए पनि, एउटा थिएनन् पनि।
हजुर।
अब जस्तो कस्तो थियो भने एउटा रेडियो नेपालले मैले श्रेणी हुन्थ्यो क्या तपाईँको, क श्रेणी, ख श्रेणी, ग श्रेणी, तीन श्रेणी हुन्थ्यो। माथि विशिष्ट श्रेणी होइन, अलिकति त्यहाँबाट अति विशिष्ट श्रेणी, प्रतिष्ठित श्रेणी, यसको पारिश्रमिक डिफ्रेन्ट डिफ्रेन्ट पारिश्रमिक थियो है।
हजुर। ए
अनि हामीले एउटा गीत गाए बापत 200 रुपियाँ दाम पाउँथेँ
त्यो चाहिँ कुन श्रेणीकोले?
रेडियो ग श्रेणीमा पहिलो पालि।
ग श्रेणीको।
अब 36 सालमा सुरु गरेर 37 सालमा गाएपछि के श्रेणी होस् त्यो,
हजुर। सुरुवाती श्रेणी भयो।
प्रारम्भिक श्रेणी भनौँ न।
हजुर हजुर हजुर
त्यो श्रेणीमा एउटा गीत गाए बापत 200 रुपियाँ हो त। त्यतिखेरदेखि नै अहिलेसम्म प्रथा त्यो छ है।
हजुर।
रेडियो नेपालले त कमसेकम त्यति भए नि दियो नि। अब अहिले गएर स्टुडियोमा गर्नुहोस् त आफैले खल्ती गर्नुपर्छ,
एउटा अडियो तयार गर्न 1 लाखभन्दा बढी लाग्छ अहिले।
बढी लाग्छ खुलेर गर्नलाई होइन।
हजुर। हो हो
अब मन नखोली गरी गऱ्यो भने त अब थोरैमा पनि हुन्छ।
हो हो।
अब खोलेर गऱ्यो भने राम्रो गर्नलाई 50-60 हजारदेखि नै 80-90 हजार पुरा मजाले खर्च गर्न सकिन्छ।
राम्रो गर्छु भन्दा। हजुर। एकदम धेरै खुसी लाग्यो दाइसँग यसरी कुराकानी गर्न पाउँदा, मलाई आफैलाई एकदम गौरव महसुस भयो।
हजुर हजुर
यहाँको गीत सुनेर हामी हुर्किएको होइन। सुकमित गुरुङ दिदीसँग गीत जुन रेलीमा चाहिँ अत्यधिक हामीले सुन्थ्यौँ त्यो बेलामा, रेडियो नेपालबाट बस्थ्यो, र अहिले त्यो गीत एकछिनमा हाम्रो अर्को साथीले पर्फर्म गराउनुहुन्छ।
हजुर।
र जाँदा जाँदै मलाई चाहिँ के सोध्न मन लाग्यो भने अब यो 40-50 वर्षको अवकाश जीवन पछाडि ठिक अहिले यो टाइममा तपाईँ के गर्दै हुनुहुन्छ आजकल?
म यो टाइममा पनि म्युजिकमै छु। मैले अहिले कम्पोजिसनहरू गरिरहेको छु होइन, बजाउने काम पनि गर्छु।
बजाउने काम चाहिँ गर्दै हुनुहुन्छ कि हुनुहुन्न? हजुर
अब जस्तो अब अहिले कसैले बोलायो भने म रेकर्डिङमै गएर बजाउँछु, गरिरहेको छु, मैले छोडेको छैन।
हजुर। गिट
मेरो अहिले मैले जाने काम मैले भने अमेरिका छोडेर आएको मान्छे सङ्गीतको लागि भनेर अब यहाँ आएर झन् छोड्छु।
हजुर
अब अहिले यहाँ त म म्युजिक सिकाइ पनि रहेको छु होइन। मैले अघि पनि भने म वेस्टर्न म्युजिक पनि म जान्दछु, सरगम पनि म जान्दछु, म लेख्ने ओर्ने काम गीत सङ्गीतको सबै गर्छु म, आफूले जानेको काम नि।
हजुर हजुर। दाइ मेरो अन्तिम एउटा जिज्ञासा, अहिले गिटारिस्टहरूको कमाइ मासिक लाखौँमा पुगेको छ अहिले होइन, यति व्यस्त छन् कतिपय गिटारिस्ट नेपालमा, नाम लिँदाखेरि धेरैजनाको नाम अगाडि आउँछ।
प्लिज पुगेको छ।
यहाँले हिजोको दिनहरूमा गिटार बजाउँदाखेरि पाउने पारिश्रमिक र अहिले आफैले गिटार के अरे एरेन्जमेन्टमा चाहिँ तपाईँ साथ दिन्छु भन्नुभयो नि, चेन्जेस आएको छ पारिश्रमिकमा यहाँको चाहिँ आफ्नो व्यक्तिगत?
मेरो चाहिने के छ भने मलाई अब मैले पारिश्रमिक मैले भनिरहनु पर्दैन एउटा कुरा नि। जुन अहिलेको एरेन्जर भाइहरू, अब जुन गायक भाइहरूले जसले मलाई बोलाउँछ नि, उनीहरू आफैले नै बुझेर राम्रो पैसा दिन्छन् मलाई।
हजुर हजुर दिनुहुन्छ।
म आफू पनि भन्दिनँ, एकदम सन्तुष्ट मलाई, किन म आफू पनि म बार्गेनिङ गर्दिनँ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यसमा? हजुर हजुर।
मलाई यति पैसा ल्याऊ, मलाई चाहिन्छ, म त्यो भन्दिनँ। उसले जसरी छ भने राम्रो देऊ, न छैन भने पनि नराम्रो दिए पनि म त्यसमा कुनै म उ गर्दिनँ। किनभने म त एउटा के भने म एउटा चलिराखौँ भन्छु क्या,
हो, तपाईँको पेसाले निरन्तरता पाइरहेछ। हो हो
पाइरहोस् त्यो म चाहन्छु होइन। त्यसले गर्दाखेरि म अहिले पनि मलाई प्रायः जस्तो मान्छेले मलाई राम्रै पैसा दिन्छन् है, तर म यति ल्याऊ पनि म भन्दिनँ, म आफ्नो रेट पनि राख्दिनँ, मलाई यति पैसा देऊ पनि म भन्दैन।
हजुर। फ्रीमा पनि गर्नुहुन्न अनि तपाईँलाई सन्तुष्ट हुने पारिश्रमिक पनि लिनुहुन्छ।
भने मतलब के भने उनीहरूले मलाई इज्जत गर्दो रहेछ, भन्नुको अर्थ चाहिँ नि यो इज्जत गरेर राम्रो पैसा दिन्छन्, त्यति मात्र म भन्दछु।
हजुर। हो हो हो
अरू कुरा म के पनि मैले भने म अहिलेसम्म कसैलाई म आफ्नो पारिश्रमिक म भन्नै सक्दिनँ, त्यो बानी नै छैन मेरो।
हजुर। कतिपय कुराहरू त रिलेसनले पनि चल्छ नि त।
गर्छ चल्छ।
हजुर अवश्य पनि।
मैले भने मलाई एरेन्जर भाइहरूले बोलाउँदा यताउति बनाए गायकले बोलाउँदा उनीहरूले आफ्नै राम्रो पारिश्रमिक दिन्छ अनि मैले त्यसमा भनिरहनु पर्ने मलाई आपत्ति नै छैन मलाई होइन।
हजुर
त्यसले गर्दाखेरि म सन्तुष्ट छु म।
अवश्य पनि। र आज हामीसँग ब्यान्डमा हुनुहुन्छ अक्टोप्याडमा सुन्दर के महर्जन, किबोर्डमा सुनिल एस नेपाली।
मेरो छोरा मेरो छोरा मेरो छोरा
ए तपाईँको छोरा उहाँ चाहिँ, ओहो तपाईँको त परिवारै सङ्गीतमा है?
सङ्गीतमा मेरो त फ्यामिली सबै,
हजुर हजुर। अनि बुवा पनि हुनुहुन्थ्यो।
बुवा पनि,
त्यसै गरी बेस गिटारमा ए हजुर हजुर
मेरा दाइभाइहरू पनि सङ्गीतमै। एकजना मेजर हुनुहुन्थ्यो आर्मीमा, अनि एउटा चाहिँ नि घरमै आफ्नै पेसा गर्नुहुन्थ्यो।
ए हजुर,
सबै तिनैजना दाजुभाइ
भनेपछि यहाँको त फ्यामिली विरासत रहेछ यो ब्यान्डमा है।
फ्यामिली ब्यान्डमा
शुभबहादुर सर पनि अमुल दाई तपाईँको भान्जे ज्वाइँ पर्नुभयो होइन?
भान्जी। हजुर
हजुर। त्यसै गरी बेस गिटारमा कृष्ण लिम्बुजी हुनुहुन्छ र गिटारमा सिद्धान्त शेरचन, यहाँलाई पनि धन्यवाद मेरो तर्फबाट पनि। अब यस पछाडि मेरो सहकर्मी आउनुहुन्छ फेरि होइन, अर्को एकजना।
हजुर
धेरै खुसी लाग्यो दाई, हामीलाई मौका दिनुभएकोमा यो धन्यवाद।
हजुर, मलाई पनि यसरी मेरो मनको कुरा खोल्न पाउँदा मलाई पनि खुसी लागेको छ।
हजुर हजुर
यहाँहरूको सबै सम्पूर्णलाई म बधाई दिन चाहन्छु।
हजुर हजुर, अवश्य नै फेरि हाम्रो अन्य दिनमा भेट हुनेछ, अहिले एकैछिनमा त भेट भइ नै हाल्नेछ। र सलाम ज्यूँदो इतिहासलाईमा हामीले वरिष्ठ वाद्यवादक त्यसै गरी गायक सङ्गीतकार मदन सिंह नेपालीलाई सम्मान गर्ने अवसर प्राप्त गरिरहेका छौँ। हाम्रो कार्यक्रम कन्टिन्यू हुनेछ। अब यस पछाडि प्रियङ्का आउनेछिन्, म चाहिँ अहिलेको लागि कार्यक्रमबाट बिदा लिन्छु र जाँदैछौँ हामी ब्रेकतर्फ पनि।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
स्याट खोला प्याक फ्याट निकाल, क्वाप्प मुखमा यसलाई हाल, पिरो छ यो आफूलाई सम्हाल, स्पाइसी पिरो हट स्टिक साह्रै बवाल। अर्कोतिर छ फेरि 1 2 3 स्न्याक्स, चिजी पपकर्न मस्ती हुन्छ म्याक्स। पिरो र चिजी छन् रोजी रोजी खाऊ, मस्ती र टेस्टी छ खाएर रमाऊ।
क्वालिटी थाई फुडका स्न्याक्सहरू मस्ती र टेस्टी एकै ठाउँ, रोजी रोजी खाएर रमाऊ।
क्वाप्प मुखमा यसलाई हाल।
काबरा नमकिनका स्वाद थरी थरी, सबको नाम भनौँ है एक गरी। पन्जाबी तड्का कुरुम कुरुम, बिकानेरी भुजिया झुरुम झुरुम, नवरत्न मिक्सचर शाही मिक्सचर, सबलाई लाग्दछ खाने रहर। मुङको दाल क्रन्ची फ्राई चना कुट्टु कुट्टु, झालमुरी देख्दा थुक घुट्टु घुट्टु।
काबरा नमकिन स्वाद थरी थरी, मन लोभ्याउने गरी।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
स्याट खोला प्याक फ्याट निकाल, क्वाप्प मुखमा यसलाई हाल, पिरो छ यो आफूलाई सम्हाल, स्पाइसी पिरो हट स्टिक साह्रै बवाल। अर्कोतिर छ फेरि 1 2 3 स्न्याक्स, चिजी पपकर्न मस्ती हुन्छ म्याक्स। पिरो र चिजी छन् रोजी रोजी खाऊ, मस्ती र टेस्टी छ खाएर रमाऊ।
क्वालिटी थाई फुडका स्न्याक्सहरू मस्ती र टेस्टी एकै ठाउँ, रोजी रोजी खाएर रमाऊ।
क्वाप्प मुखमा यसलाई हाल।
काबरा नमकिनका स्वाद थरी थरी, सबको नाम भनौँ है एक गरी। पन्जाबी तड्का कुरुम कुरुम, बिकानेरी भुजिया झुरुम झुरुम, नवरत्न मिक्सचर शाही मिक्सचर, सबलाई लाग्दछ खाने रहर। मुङको दाल क्रन्ची फ्राई चना कुट्टु कुट्टु, झालमुरी देख्दा थुक घुट्टु घुट्टु।
काबरा नमकिन स्वाद थरी थरी, मन लोभ्याउने गरी।
स्याट खोला प्याक फ्याट निकाल, क्वाप्प मुखमा यसलाई।
मस्ती र टेस्टी एकै ठाउँ, रोजी रोजी खाएर रमाऊ।
काबरा नमकिनका स्वाद थरी थरी, सबको नाम भनौँ है एक गरी। पन्जाबी तड्का कुरुम कुरुम, बिकानेरी भुजिया झुरुम झुरुम, नवरत्न मिक्सचर शाही मिक्सचर, सबलाई लाग्दछ खाने रहर। मुङको दाल क्रन्ची फ्राई चना कुट्टु कुट्टु, झालमुरी देख्दा थुक घुट्टु घुट्टु।
काबरा नमकिन, स्वाद थरी थरी, मन लोभ्याउने गरी।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ। मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता। मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख। कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो? मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
4 दशकभन्दा लामो साङ्गीतिक यात्रा तय गरिसक्नुभएका नेपाली आधुनिक लोक पप लगायत विभिन्न लगायत चलचित्र क्षेत्रमा पनि आफ्नो सङ्गीतको एउटा जादु चलाइसक्नुभएका यस्ता भेटरन पर्सन, लेजेन्डरी पर्सन आज हाम्रो साथमा सलाम ज्यूँदो इतिहासलाई कार्यक्रममा हुनुहुन्छ, जसको प्रायोजन रहेको छ टोटल हेल्थ सनफ्लावर ओइल। तपाईँले अहिले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कान्तिपुर म्याक्स एचडीबाट, त्यसै गरी रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ भने रेडियो कान्तिपुरबाट पनि प्रत्यक्ष प्रसारण सुन्दै हुनुहुन्छ। नमस्कार, म प्रियङ्का प्रसाई र कार्यक्रमको सुरुवातीदेखि नै आज हामीले वरिष्ठ गीतकार, त्यसै गरी वरिष्ठ सङ्गीतकार, वरिष्ठ गिटारिस्ट, वरिष्ठ गायक, लेजेन्डरी व्यक्तित्व मदन सिंह नेपालीज्यूसँगको भलाकुसारी अगाडि बढाइरहेका छौँ। I'm so happy sir, आज यसरी सँगै कुर्सीमा बसेर यहाँहरूसँग अब केही क्षणको लागि अझै यहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्न पाउँदाखेरि एउटा कुरा सोध्न मन लाग्यो मलाई।
हजुर हजुर हजुर
अघि हाम्रो साथी सन्जोग अनि महेशले पनि यो कुरा गर्नुभएको थियो होइन, यहाँले चाहिँ सानै उमेरमा नै एउटा अपर्च्युनिटी पनि पाउनुभयो, साङ्गीतिक ब्याकग्राउन्ड पनि यहाँको राम्रो भएको कारणले गर्दाखेरि 8 वर्षको उमेरमा नारायण गोपालज्यूसँग स्टेज सेयर गर्दै, गोपाल योन्जनज्यूसँग स्टेज सेयर गर्दै 8 कक्षामा पढ्दाखेरिको समयमा यहाँले स्टेज सेयर गर्नुभयो भन्नुभयो होइन।
हजुर 8 कक्षा त्यही। हजुर
एउटा सपना हुन्छ के लेजेन्डरी व्यक्तित्वहरूसँग सँगै बसेर एउटा पर्फर्मेन्स गरौँ भन्ने।
हजुर।
यहाँले 8 कक्षामा पढ्दाखेरि नै 10 पनि पास नगर्दै त्यो मौका, त्यो एउटा क्षणलाई अहिले सम्झनु पर्दाखेरि कसरी सम्झनुहुन्छ?
एउटा कुरो मैले अघि पनि भनेँ, म त्यो पढ्दै गर्दाखेरि मैले चाहिँ नि मेरो आफ्नो आफन्तबाट त्यहाँ बोलावा आयो मलाई होइन, लिएर जानुभयो। त्यसले गर्दा त्यसरी मैले चान्स पाएको हो बजाउनुमा। त्यतिखेर अलिक बिरलै थिएँ कि अब हाम्रो पालामा गिटार बजाउनु भनेको धेरै कम नै हुन्थे। त्यसले गर्दा म चाहिँ के भने म पनि त्यति प्रोफेसनल भइसकेको थिइनँ, अलिअलि साथीभाइहरूसित गाउने बजाउने गर्दा अलिअलि प्र्याक्टिस भएको मात्र थियो। त्यसले गर्दा त्यो प्रोग्राममा कार्यक्रममा पुगेर बजाउनु पाएको मौका त्यति मात्र हो खासमा।
यो कुरालाई जोड्दै गर्दाखेरि जस्तै सङ्गीतको दुनियाँमा आउँदाखेरि धेरै कसरत गरे, धेरै मेहनत गरे, अहिले पनि यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसको गलामा, जसको हातमा, जसको भनौँ न भित्री सृजना छ होइन, तर प्लेटफर्म पाइ नरहेका कलाकारहरू हुनुहुन्छ जो दशकौँदेखि यो क्षेत्रमा लागि परिरहनु भएको छ। यहाँलाई हेरेर अगाडि बढ्ने कलाकारहरू पनि हुनुहुन्छ। यहाँले चाहिँ आफ्नो साङ्गीतिक यात्रामा कतिको उतार चढाव खेप्नु पर्यो, स्ट्रगल भन्छौँ नि जुन हामी, त्यो कतिको खेप्नु पर्यो जस्तो लाग्छ?
मलाई त्यति अप्ठ्यारो भएन, किनभने म रेडियो नेपालमै मैले आफ्नो काम सुरु गरेँ होइन। त्यसले गर्दा मलाई त्यति गाह्रो भएन त्यो फिल्डमा, किनभने त्यो अब मात्र त्यतिखेरको रेडियो नेपालै मात्र थियो, रेकर्डिङ गर्ने कहाँ बजाउने कहाँ भनेको अहिले जस्तो धेरै स्टुडियोहरू थिएन। अनि हामीले गर्ने भनेको सबैले गीत गाउने भने पनि त्यहीँ, अब त्यो ठाउँ कस्तो भने कलाकारहरू यत्तिकै झुमिने ठाउँ क्या, त्यहाँ गीत गाउन पाइन्छ कि भनेर घुम्न मात्र भए पनि आउने होइन, मान्छे हेर्न मात्र भए पनि आउने, साथीभाइ भेटघाट गर्न आउने, त्यो एउटा थलो नै त्यस्तो खालको थलो थियो क्या। अब अहिले त्यस्तो कहाँ छ र होइन। त्यसले गर्दा म पनि अब त्यही स्टुडियोमै काम गर्ने भएर प्रायः जस्तो सबै मलाई थाहा हुन्थ्यो, अनि त्यसले गर्दाखेरि त्यति गाह्रो भएन मलाई त्यो।
यो जस्तै गाह्रोको कुरा जोड्दाखेरि एउटा प्रश्न गर्न मन लाग्यो। जस्तै साङ्गीतिक क्षेत्रमा यहाँले जुन तरिकाले आफ्नो बहुआयामिक भूमिका निभाइरहनु भएको छ नि होइन, एउटा गिटारिस्टको पनि, एउटा सङ्गीतकारको पनि, एउटा गायकको पनि होइन, त्यसमध्येबाट चाहिँ यहाँले सबैभन्दा आफूलाई एस्टाब्लिस गर्नलाई अहिले त तिनैवटा विधामा यहाँलाई हामीले चिन्छौँ, कदर गर्छौँ, धेरैजनाको आइडल पनि हुनुहुन्छ। आफूलाई यो तिनवटा क्षेत्रमध्येमा चाहिँ अलिकति एस्टाब्लिस गर्न गाह्रो परेको अथवा मैले यहाँ चाहिँ अलिकति सङ्घर्ष मैले गरेँ भन्ने त्यस्तो छ कुनै यो तिनवटा विधामध्ये कुनै एउटा क्षेत्रमा चाहिँ मलाई अलिकति गिटारिस्टको रूपमा अगाडि बढ्न गाह्रो भयो अथवा सङ्गीतकारको रूपमा चाहिँ अगाडि बढ्न गाह्रो भयो अथवा गायकको रूपमा मलाई चिनिनलाई गाह्रो भयो भन्ने क्रममा चाहिँ कुनै एउटा विधामा चाहिँ मलाई गाह्रो भयो भन्ने छ त्यस्तो?
हजुर होइन, मैले अघि पनि भने म आफूलाई म्युजिसियनै भन्न चाहन्छु। म अहिले पनि म्युजिकमै काम गर्छु। म पहिलादेखि मेरो स्टार्टिङ पनि मेरो म्युजिकबाटै सुरु भएको हो। अब गाउने त एउटा सोखले गाइयो होइन। अब अनिखेर त्यसपछि अब एरेन्जर हुँदाखेरि चाहिँ कसै अब त्यो एरेन्जर हुनु बाध्यता भयो मलाई। त्यसमा मैले फेरि सिक्नै पर्यो, जान्नै पर्यो, सङ्गीत विधामा सबै कुराहरू जान्ने सुन्नु गर्नुपर्छ, लेख्ने ओर्ने होइन। अब हामी यहाँ अहिले कस्तो छौँ भने सङ्गीत लेख्ने धेरै बिरलो छ, सङ्गीत लेख्ने भनेको धेरै बिरलो छ। अनि त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ त्यो सिक्नै पर्ने भएर मैले आफूलाई अब त्यो सबै मेरो सेकेन्डरी जस्तो मलाई लाग्छ। मेरो फर्स्ट चाहिँ मेरो प्राथमिकता चाहिँ मेरो बजाए नै म आफूलाई आफूलाई बाध्यबाधक म्युजिसियनै भन्न चाहन्छु। म अहिले पनि त्यही भन्न चाहन्छु र अहिले पनि म सिकाउने काम पनि गरिरहेको छु मैले होइन। कतिवटा अब मैले अब त्यसले गर्दा म सङ्गीतमा अहिले पनि निरन्तरता लागिरहेको छु, सिकाउने कामै गरिरहेको छु। गायन अलिक कम छ मेरो।
साङ्गीतिक अब सिकाइको कुरा सिकाउँदै हुन्छ एज अ गुरु भनेर भन्नुभयो, यहाँलाई अहिले धेरैजनाले प्रेरणाको रूपमा हेर्छन् होइन, आइडल पर्सनको रूपमा म पनि यस्तो बन्न पाए हुन्थ्यो, मदन सिंह नेपाली जस्तो बन्न पाए हुन्थ्यो भनेर हेर्छन्। यहाँको जुन समय थियो कुनै बेलामा यहाँले म पनि फलानु जस्तो बन्न पाए हुन्थ्यो भन्ने खालको कुनै इच्छा थियो कुनै समयमा?
अब हामीलाई के भने हामीभन्दा अलिक जान्ने सुन्ने अग्रज त बन्न जसलाई पनि रहर लागिहाल्छ नि होइन। अब कसो भने हिजो हामी केटाकेटी थियौँ, त्यसपछि बिहा गरेपछि बाउ भयौँ, अब अहिले हजुर बाउ भयो, त्यो त एवं प्रकारले हुँदै जाने कुराहरू हो त।
हो, त्यसमध्ये पनि त्यो समयमा जुन बेला तपाईँले अब भर्खर साङ्गीतिक क्षेत्रमा पाइला टेक्नु भएको थियो, मलाई फलानु गायक जस्तो बन्न पाए अथवा फलानु सङ्गीतकार जस्तो बन्न पाए भन्ने खालको यस्तो कसैलाई आइडलको रूपमा लिनु भएको थियो अथवा छ, कस्तो छ?
हजुर होइन, त्यस्तो त खासै थिएन हाम्रो पालामा। हामीलाई चाहिँ के भने एउटा सिक्ने माध्यम चाहिँ नि त थियो। कसैको एउटा त लाई त गुरु बनाउनै पर्छ, कसैको गीत गाएर हामीले जान्नुपर्छ, सिक्नुपर्छ। अब हाम्रो पालामा त्यस्तो सिक्ने ठाउँ पनि थिएन होइन, गुरु पनि थिएनन्, चेला धेरै गुरु थिएनन्। अब अहिले पो गुरु धेरै छन्, जहाँ गए पनि सिक्ने ठाउँ छ, हेर्ने ठाउँ छ। अनि अब हाम्रो पालामा त्यो चाहिँ नि एकदमै बिरलो थियो, त्यसले गर्दा त्योतिर लागिएन। अब तर तपाईँले भनेको जस्तो मैले भने अघि मैले अब नाम दिँदाखेरि मैले ओम विक्रमको नाम लिनुपर्छ होइन, किनभने उहाँकै गीत गाएर हामी जानेर सुनेर आएको व्यक्ति त्यही हो। त्यसले गर्दाखेरि उहाँ जस्तै बन्छु भन्ने चाहिँ त थियो, अरू नभने पनि, किनभने हुबहु उसकै गीत गाउने भएर मान्छेले सुन्दा पनि पछि मैले रेडियो नेपालमा रेकर्डिङ गर्दाखेरि मान्छेले यसरी हेरेर आयो कि ए कसले गाएको हो भने ओम विक्रमले गाएको यसो, ए होइन यो त मदनले पो गाएको रहेछ भन्ने मान्छे हेर्न आउँथ्यो कि।
ओके, त्यो समयमा, त्यो समयको यसो याद गर्दै जाँदाखेरि यहाँले यति धेरै गीतहरू नेपाली साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको छ होइन, एउटा गीत अब मेन तपाईँको भनेको सृजना सङ्गीतकारकै रूपमा अगाडि मलाई चिनिँदाखेरि राम्रो भनेर भन्नुभएको हिसाबले एउटा गीत तयार गर्दा साङ्गीतिक पक्षबाट सृजना गर्दाखेरि के कस्ता खालका कुराहरू चाहिँ मस्तिष्कमा आउँछ?
हजुर
आफ्टर अल क्रिएटिभिटी सृजना भनेको त हाम्रो मानस पटलबाटै आउने हो होइन, कस्तो कस्तो चिज चाहिँ दिमागमा खेल्न थाल्छ क्या
कम्पोज गर्दाखेरि एउटा के हुन्छ भने सर्वप्रथम त त्यसको शब्दले के माग्छ है, पहिला शब्द हेर्नु पर्यो, त्यसको के छ, अब त्यो शब्दले मागेको के छ, भन्न खोजेको के छ होइन।
कम्पोज गर्दाखेरि?
अब एउटा गाउँघरका कुराहरूलाई लिएर गऱ्यो भने त्यो अलिकति फोक ट्युनमा जानु पर्यो होइन। अलिकति आधुनिक प्रेम सम्बन्धीको कुराहरूमा पनि आधुनिक किसिमबाट जानु पर्यो होइन। अब जस्तो एउटा अर्को एउटा शब्द छ भने त्यसलाई हामीले पप स्टाइलले जानु पर्यो, त्यो किसिमबाट जानु पर्छ हामीले। तर गीत सृजना गर्दाखेरि चाहिँ कसो भने धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ हामीले है। त्यो गीतले के माग्छ, के खोजिरहेछ त भन्ने कुरा त्यो हामीले त्यसलाई फोकस गर्छौँ हामी।
जस्तै अहिलेसम्म यसो याद गर्नु पर्दाखेरि यहाँले सृजना गरेका गीतहरूमध्ये सबैभन्दा धेरै समय लागेको गीत कुन होला?
मेरो आफ्नो गीतमा।
आफ्नै गीतमा आफ्नै कम्पोजिसन गर्दाखेरि।
ए मलाई के छ भने तपाईँको त्यो मुडको कुरा हुन्छ। गीत लिएर 7 दिन बस्दा पनि त्यो कम्पोजै आउँदैन कि, ट्युनै आउँदैन। 7 दिनसम्म त ट्युनै आउँदैन। त्यो जबसम्म त्यो मनले खाँदैन नि त्यो त आउँछ होइन। जबसम्म त्यो आफूले आफूलाई मनले खाँदैन नि त्यतिखेर मलाई त्यो गीतको त्यति गर्ने इच्छा हुँदैन। अनि कुनै बेला मुड आयो भने तपाईँको 1 घन्टामा पनि कम्पोज हुन्छ। त्यो मुडमा त्यस्तो फरक पर्छ कि गर्छु भन्यो भने गर्न मन लाग्दैन, जुन दिनमा मुड हुँदैन त्यो दिनमा ठ्याक्क बस्यो भने फेरि 1 घन्टामा पनि त्यो कम्पोज तुरुन्तै हुन्छ।
त्यो एकदमै चाँडोभन्दा चाँडो कम्पोज भएको गीत कुन हो त?
हजुर,
अहिलेसम्म यहाँले सृजना गर्नुभएका गीतमध्येबाट, कम्पोज गर्नुभएको गीतमध्येबाट चाहिँ छोटो समयमा सृजना भएको गीत, कम्पोज भएको गीत?
म चाहिँ अलिकति कसो छ भने म अलिकति टाइम लिन्छु। म कुनै पनि अब लिरिक्सलाई म भन्छु कि म टाइम लिन्छु है। अहिले तुरुन्तको आजको भोलि म त्यो व्यापार चाहिँ नि गर्दिनँ सङ्गीतमा, किनभने गीत गरेपछि जसरी अहिले हाम्रो गीत बजिरहेको छ त्यो पुर्खौँ पुर्खाले पनि सुनोस् क्या। जस्तो अहिले हामी पुराना गीतहरू अहिले पनि सुनेर आइरहेको छौँ नि, हिजो पनि त्यो गीतहरू हिट थिए र अहिले पनि त्यो गीतहरू हिट छन्, त हामी सुनेर आएको छौँ। त्यसले गर्दा म अलिकति समय लिन्छु, समय लिएर गर्छु। त्यसले गर्दा म अहिले तुरुन्त व्यापार जस्तो आजको भोलि, भोलिको पर्सि, पर्सिको भोलि गर्ने त्यो मेरो बानी छैन। म सिधै भन्छु मलाई टाइम चाहिन्छ भनेर भन्छु।
टाइम चाहिन्छ। यहाँले चलचित्रमा पनि आफ्नो कम्पोजिसन दिनुभयो होइन, अंशभण्डा चलचित्रमा एज अ म्युजिक डिरेक्टर नै यहाँ काम गर्नुभयो।
हजुर हजुर हजुर।
आधुनिक अथवा लोक पप अथवा पप गीतहरू कम्पोज गर्नु र चलचित्रमा गीत कम्पोज गरेर अथवा म्युजिक डिरेक्टरको रूपमा काम गर्दाखेरिको अनुभव कस्तो, के फरक पाउनुभयो यहाँले?
एउटा के भने चलचित्रको गीतमा अलिक बढी मेहनत गर्नुपर्ने छ, किनभने त्यसले के सिचुएसन के मागेको छ है। जस्तो मैले गर्दाखेरि यो ठुलो सहर हजारौँ घर जहाँ छ हाम्रो एउटा घर, यो फ्यामिली सङ है।
हजारौँ घर।
अब आमाले पनि गाउने, 3जना दाजुभाइले गाउने, अब बुहारीले पनि गाउने। अब यो फ्यामिली सङलाई कसरी गर्ने भन्दाखेरि हामीले त्यो किसिमले ध्यान दिनुपर्ने हुन्छ होइन। अनि मलाई यो गीत पनि असाध्यै मन परेको गीत कि। अनि यो गीतमा चाहिँ नि अब मलाई डाइरेक्टरले पनि के भन्नु भनेको थियो, एउटा फ्यामिली सङ हो, अब तपाईँले यसलाई कसरी गर्नुहुन्छ भनेर मैले त्यो किसिमले गर्दा अलिकति गाह्रो चाहिँ त्यो हुन्छ। किनभने हामीले नर्मल्ली गीतलाई सोच्नुभन्दा फिल्मी गीतलाई एरेन्जमेन्टमा पनि त्यत्तिकै सोच्नुपर्ने हुन्छ होइन। अब सङ्गीतलाई पनि त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दा अलिक गाह्रो त हुन्छ फिल्ममा, चलचित्र गीतमा।
कुन गर्न रमाइलो?
हजुर,
कुन गर्न रमाइलो? जस्तै चलचित्रको गीत गर्न रमाइलो अथवा सृजनाको हिसाबले होइन, अथवा आधुनिक लोक पप अथवा आफ्नै
सृजनाको हिसाबले यस्तै गीत सजिलो, यो चलचित्र गीतमा हामीलाई हुँदैन यो गीत, किनभने त्यो लागि पर्ने मान्छेलाई नाम कमाउ भन्नेलाई मात्र हो है। अब हामीलाई नाम कमाउनु पनि छ, दाम कमाउनु पनि छैन, खालि नामको लागि एउटा गर्ने हो भन्ने मात्र ऊ हो। नत्र खास पछाडि चलचित्रबाट त्यति हामीलाई फाइदा पनि छैन, तर गर्नु पनि अलिकति गाह्रो। सजिलो चाहिँ हामीलाई यही लोक पप नै ठिक छ हामीलाई।
खालकै गीत नै।
हजुर,
जस्तै कुनै पनि गीत सृजना गर्ने क्रममा त्यहाँ गीतकारको पनि, सङ्गीतकारको पनि, गायक गायिकाको पनि उत्तिकै भूमिका हुन्छ, तर फ्रन्ट फेजमा देखिने चाहिँ गायक गायिका हुन्छन् होइन।
भूमिका हुन्छ। हजुर,
अनि धेरैजनालाई चिन्छन् पनि गायक गायिकाले नै, सङ्गीतकार गीतकार चाहिँ अलिकति ओझेलमा परिरहेका हुन्छन् होइन। यो यसरी ओझेलमा पर्नु सङ्गीतकार गीतकार आफै जो व्यक्ति हुनुहुन्छ उहाँहरूको पनि कमी कमजोरी हो कि अथवा होइन मान्छेले सङ्गीतकार गीतकारको बारेमा चाहिँ खोजी त्यति नगरिरहेका हुन्, के जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा त म के भन्छु भने एउटा गल्ती त अहिले एफएमहरूको पनि छ है। जस्तो हिजो रेडियो नेपालले गीत बजाउँदाखेरि त्यस गीतको रचनाकारको नाम पनि भन्थे, सङ्गीतकारको नाम पनि भन्थे, गायकको नाम पनि भन्थे है। अब अहिलेको एफएममा तपाईँ कहीँ कहीँ सुन्नुहुन्छ त्यस्तो? कसैको यो गीत फलानाले रचना गरेको, यो फलानाले सङ्गीत गरेको भन्ने न गायकको नाम लिन्छ, ट्याक्क बजाएर बसेपछि सट्ट बसेपछि सक्यो गीत।
होइन, हामीले चाहिँ गर्छौँ होइन, अब धेरैजना हजुरले भने त्यस्तो पनि हुनसक्छ।
ओहो, मैले देखेको, मैले त्यस्तो पनि देखेको छु होइन। किनभने म आफै रेडियो नेपालमा काम गर्ने भए भएर अनि त्यसले गर्दाखेरि अब त्यो एनाउन्स उद्घोषणै कहीँ हुँदैन। जबसम्म एनाउन्स उद्घोषण भएन भने कसरी थाहा हुन्छ त्यो तपाईँले गाएको हो कि मैले गरेको सङ्गीत गरे हो कि कसले लेखेको हो भन्ने कुरा? त्यो त अब हामीले सञ्चार माध्यमले नै बोल्नु पऱ्यो नि होइन, अनि पो थाहा हुन्छ त। अब यहाँ त अब तपाईँले भने जस्तो एउटा गीत गाएर छोडिदिएपछि कसले सङ्गीत गरे, कसले लेख्यो, कसले रचना गरे केही थाहा हुँदैन। त्यसले गर्दा यो कुरा भन्नुपर्ने एकदमै जरुरी हुन्छ, किनभने मेहनत त सबैको त्यत्तिकै हुन्छ। यहाँले भनेको जस्तो अघि अब अर्को एउटा कुरा के भन्छु भने यहाँले भनेको कुरामा अब अहिले हुन त प्राथमिकता पनि त्यसैलाई दिएको छ।
एक्ज्याक्टली,
हेर्नुहोस् है, कपिराइट अथोरिटी पहिला त रचनाकारलाई दियो, त्यसपछि सङ्गीतकारलाई दियो होइन, त्यसपछि गायक गायिकालाई दियो होइन। अब यो हुन त त्यत्तिकै मान्छेको त्यो मेहनत त त्यत्तिकै हुन्छ होइन।
सबैको
अझ बढी त के भने अब कपिराइटले रचनाकारलाई दियो, रचनाकारले उसले सोचेर लेखेर दियो, फ्याट्ट छोडिदियो, सक्यो। अब त्यसलाई त सृजना गर्ने को भन्दा त सङ्गीतकार आयो है। पहिला उसले धुन क्रिएट गर्नु पर्यो, धुन के हिसाबले गर्ने त्यो धुन गर्नु, अनि मात्रै अनि गायक गायिकाले गाउने होइन। अब त्यो गीतलाई पनि अझ सङ्गीत गरिसकेपछि मजाले राम्रो गाउने गायक गायिकाले गाइदियो भने त्यो गीत हिट हुन्छ होइन। अब त्यो श्रेय त कलाकारलाई जानु पऱ्यो नि त, गाउने मान्छेको नाम निशाना छैन त्यहाँ।
पर्यो,
अब पहिलो रचनाकारले, दोस्रो सङ्गीतकार, तेस्रो गायक, त्यसले गर्दा अलिकति अप्ठ्यारो छ कि यहाँ स्थिति। म भन्छु गीतमा हिट हुनुमा गायक गायिकाको भूमिका बढी हुन्छ है, किनभने उनीहरूले राम्रो गीत गाइदिएन भने त गीत हिटै हुँदैन नि।
हुन्छ
खालि सङ्गीत मात्र गरेर लेखेर मात्र भएर होइन, गाउने त को हो?
सबै, त्यो पनि भएन।
कलाकार हो। उसले आफ्नो कला राम्रो प्रस्तुति गर्यो भने त्यो गीत हिट हुने हो, नत्र अन्तमा त हुँदै हुँदैन।
ओके, सो अब एकैछिन हाम्रो यो कुराकानीको भलाकुसारी अलि अगाडि नै सारौँला।
हजुर
एकैछिन एउटा प्रस्तुतिको लागि पनि अब हामी तयारी गर्दैछौँ। यो गीत चाहिँ रहेको छ यो कान्छीको आँसु, यसमा आवाज यम बरालको रहेको छ, आनन्द कार्कीको शब्द अनि हजुरको म्युजिक रहेको छ। र आज चाहिँ यो मञ्चमा चाहिँ बेनुप छेत्रीजीले चाहिँ यो गीत प्रस्तुत गर्दै हुनुहुन्छ। So we'd like to welcome you बेनुपजी। र यो गीत प्रस्तुति पछाडि हामी यो गीतको बारेमा पनि थोरै कुराकानी गर्नेछौँ।
हजुर,
र हाम्रो साथमा चाहिँ आज इन्स्ट्रुमेन्टमा हुनुहुन्छ सुन्दर के महर्जन ड्रममा, किबोर्डमा हुनुहुन्छ सुनिल एस नेपाली, त्यसै गरी बास गिटारमा हुनुहुन्छ कृष्ण गुरुङ र गिटारमा हुनुहुन्छ सिद्धान्त शेरचनज्यू। सो अहिलेको लागि चाहिँ बेनुपजीलाई मैले हस्तान्तरण गरेँ माइक।
Hello hello.
छिको आँसु हो कि फेवातालको पानी, रात बित्यो तिमीसँगै केले भिज्यो छाती। यो कान्छीको आँसु हो कि फेवातालको पानी, रात बित्यो तिमीसँगै केले भिज्यो छाती। मनभित्र गड्यो काँडा सेती गडे जस्तै, बिहानीमा एक्लो भेटे माछा पुछ्रे जस्तै। हो मनभित्र गड्यो काँडा सेती गडे जस्तै, बिहानीमा एक्लो भेटे माछा पुछ्रे जस्तै। बिरहले रोयो मन आधी चले जस्तै, दुईटा फुल चौतारीमा एउटा झरे जस्तै। अङ्गालोमा छैन हात थाभो मिरमिरेमा, आफै रुने आँसु छैन मेरो जिन्दगीमा। हो अङ्गालोमा छैन हात थाभो मिरमिरेमा, आफै रुने आँसु छैन मेरो जिन्दगीमा। गल्ती भो कि सोच्न थाले अतीतको छाया, कहाँ लगी बगाइदिन्छौ चोखो मेरो माया। यो कान्छीको आँसु हो कि फेवातालको पानी, रात बित्यो तिमीसँगै केले भिज्यो छाती।
अब भर्खरै हामीले यो कान्छीको आँसु सुन्यौँ होइन, निकै मर्मस्पर्शी शब्द र शब्द सँगसँगै एउटा गीतलाई भनौँ कर्णप्रिय बनाउनको लागि सङ्गीतको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यो गीत सृजनाको थोरै कुरा गरौँ न।
मैले अघि यहाँलाई भने नि, मुख्य कुरो गायकले गायकीपन देखाएपछि अलि राम्रो गीत निस्किन्छ भन्ने मैले अघि पनि भने। अब यो गीतमा भन्नुपर्दाखेरि कसो भने यो कान्छीको आँसु हो कि भन्दा कान्छी भन्दा अलिक फोक ट्युनमा है, अब जस्तो झन् पोखरालाई समेटेपछि त अब फेवातालको पानी भनेपछि यो चाहिँ के भन्दा अलिकति फोक ट्युनमा गर्ने भन्ने हाम्रो त्यो सल्लाहबाट अनि यसलाई अलिकति सेलो टाइप होइन, सेलो टाइपमा त्यो किसिमले मैले कम्पोज गरेको चाहिँ त्यो टाइपमा हो।
यो गीत यो गीत सँगसँगै अलिकति जोड्न मन लाग्यो, यहाँले पनि थुप्रै मञ्चहरूमा प्रस्तुति दिनुभएको छ होइन? तपाईँले अहिलेसम्म दिनुभएको प्रस्तुतिहरूमध्ये चाहे त्यो नेपालभित्र होस् नेपाल बाहिर होस्, अविस्मरणीय एउटा प्रस्तुतिको पर्फर्मेन्सको, स्टेजमा गरिएको पर्फर्मेन्सको कुरा गरौँ न, स्मरण गरौँ न त्यसलाई अलिकति।
मेरो उसमा जीवनमा त अविस्मरणीय घटना भनेको खासै त्यस्तो त छैन, र पनि एउटा भन्नुपर्दाखेरि चाहिँ नि हामीले हाम्रो तारादेवी दिदीको गीत रेकर्डिङ भइरहेको थियो क्या, अनिखेर त्यहाँ एउटा बाजाको हाम्रो सङ्गीतकार शोभाबहादुरजीले अलिकति महसुस गर्नुभयो कि यसमा एउटा बाजा भए हुने थियो भनेर। त्यसपछि हामी लिनु भनेर मसँग छ भने एकजना साथीले भने त्यो लिन जाँदाखेरि हामी बाटोमा अलिकति लडेका थियौँ कि त्यो मोटरसाइकलबाट। त्यो घटना चाहिँ अलिकति अप्रिय घटना घटेको छ। वास्तवमा अरू त खासै त्यस्तो छैन।
भनेपछि त्यो चाहिँ पर्फर्मेन्सको दौरान होइन, पर्फर्मेन्सको लागि सामान लिन जाने दौरानमा।
लिन जाँदाखेरिको रेकर्डिङ हुने टाइममा चाहिँ नि अलिकति अब लडेको भए त्यस्तो लडाइँ पनि होइन, स्लिप खाएको मात्रै, अलिकति छाला साला यताउति गएको, त्यति खास पनि त्यस्तो गएको।
ओके।
फेरि त्यस्तो भएर पनि फेरि रेकर्डिङमा गएर बजाउनु के, त्यो घटना अप्रिय घटना त्यति मात्र, खासै त्यस्तो छैन हाम्रो चाहिँ।
यो अहिले हामीले यसो विचार गर्ने हो भने, हेर्ने हो भने पहिले सायद यो गीत पनि लाइभ ट्युन लाइभ सबै ब्यान्डहरू बसेर नै यो कान्छीको आँसु रेकर्ड भएको होला होइन। अहिले टेक्नोलोजी वाइज हामी धेरै अगाडि आइसकेका छौँ, लाइभ नै रेकर्ड गर्नुपर्छ भन्ने खालको स्थिति छैन अहिले होइन।
पर्छ।
त्यो समयको रेकर्डिङ पद्धति जुन छ र अहिलेको रेकर्डिङ पद्धतिलाई हेर्दाखेरि कस्तो लाग्छ यहाँलाई? अनुभव त यहाँको लामो भयो नि।
अहिले त धेरै सजिलो नि। अब हामीले यो गीत गर्दाखेरिसम्म पनि टप टु बटम, माथिदेखि तलसम्म, बिचमा बिग्रियो भने फेरि माथिदेखि तलसम्म गर्ने त्यस्तो जमाना थियो कि। अब अहिले त जहाँनिर बिग्रियो त्यहीँनिर यो कान्छी भन्नु पर्छ, ए यो भएर फेरि यो कान्छी ल सक्यो।
यो यसलाई हामीले कसरी हेर्ने, सृजनात्मक रूपमै हेर्ने कि अथवा टेक्नोलोजीले गर्दाखेरि सृजना मरिरहेको छ भनेर हेर्ने, के हेर्ने?
टेक्नोलोजी हो, टेक्नोलोजीले गर्दाखेरि। अब अहिलेको टेक्नोलोजी हेर्नुहोस् त, कहीँ सिक्नै पर्दैन, जान्नै पर्दैन।
हजुर।
अलिकति त्यो टेक्नोलोजी अलिकति जानेपछि सबै त्यसै जान्दछन् मान्छे। सङ्गीत सिक्न कति गाह्रो हुन्छ। हामीले सङ्गीत सिकेर आएको मान्छे होइन, गरेर आएको मान्छे नि। अब अहिलेका भनौँ न पिँढीहरू सङ्गीतै नसिकिकन खालि त्यत्तिकै नै त्यो अहिले त एआई रे के केबाट भनेर है दुनियाँभरको म्युजिक गर्ने, त्यो क्रिएसन गर्न कम टाइम लाग्छ। अब त क्रिएसनै गर्न नपर्ने हो, सबै एआईले गरिदिन्छ।
यो नयाँ आयामलाई यहाँले कसरी लिनुभएको छ त?
त्यसले गर्दा अब अहिले अलिक धेरै सजिलो छ पहिलाको भन्दाखेरि। जस्तो एउटा गीत पनि रेकर्डिङ गर्नलाई आज मन लागेर ल भोलि गर्छु भन्ने हुन्थ्यो, भोलि गएर पर्सि गर्ने, त्यस्तो त्यो हाम्रो जमानामा चाहिँ टप टु बटम गाए गाउँ नगाए जाऊ भन्ने खालको त्यस्तो बेला थियो क्या हाम्रो चाहिँ।
ओके,
अब अहिले चाहिँ त्यस्तो छैन, अहिले त सजिलो, अहिले त पुरा तपाईँको कम्प्लिटली गीत पनि गाउनु पर्दैन, जहाँनिर बिग्रियो त्यो कपी गर्न मिल्छ होइन, त्यो पेस्ट गर्न मिल्ने अनेक अरू फेसिलिटीहरू छ नि।
राइट।
त्यसले गर्दा अहिलेको त एकदमै सजिलो छ अहिलेको रेकर्डिङ।
वेल श्रोता, अब भने हामी सर्ट कमर्सियल ब्रेकमा जाने बेला भएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सलाम ज्यूँदो इतिहासलाई, brought to you by Total Health Sunflower Oil.
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर Total Health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total Health refined sunflower oil, pure and healthy.
स्याट खोला प्याक फ्याट निकाल, क्वाप्प मुखमा यसलाई हाल, पिरो छ यो आफूलाई सम्हाल, स्पाइसी पिरो हट स्टिक साह्रै बवाल। अर्कोतिर छ फेरि 1 2 3 स्न्याक्स, चिजी पपकर्न मस्ती हुन्छ म्याक्स। पिरो र चिजी छन् रोजी रोजी खाऊ, मस्ती र टेस्टी छ खाएर रमाऊ।
क्वालिटी थाई फुडका स्न्याक्सहरू मस्ती र टेस्टी एकै ठाउँ, रोजी रोजी खाएर रमाऊ।
क्वाप्प मुखमा यसलाई हाल।
काबरा नमकिनका स्वाद थरी थरी, सबको नाम भनौँ है एक गरी। पन्जाबी तड्का कुरुम कुरुम, बिकानेरी भुजिया झुरुम झुरुम, नवरत्न मिक्सचर शाही मिक्सचर, सबलाई लाग्दछ खाने रहर। मुङको दाल क्रन्ची फ्राई चना कुट्टु कुट्टु, झालमुरी देख्दा थुक घुट्टु घुट्टु।
काबरा नमकिन स्वाद थरी थरी, मन लोभ्याउने गरी।
मनले खोज्छ सुत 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 सुत, भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
स्याट खोला प्याक फ्याट निकाल, क्वाप्प मुखमा यसलाई हाल, पिरो छ यो आफूलाई सम्हाल, स्पाइसी पिरो हटी स्टिक साह्रै बवाल। अर्कोतिर छ फेरि 1 2 3 स्न्याक्स, चिजी पपकर्न मस्ती हुन्छ म्याक्स। पिरो र चिजी छन् रोजी रोजी खाऊ, मस्ती र टेस्टी छ खाएर रमाऊ।
क्वालिटी थाई फुडका स्न्याक्सहरू मस्ती र टेस्टी एकै ठाउँ, रोजी रोजी खाएर रमाऊ।
क्वाप्प मुखमा यसलाई हाल।
काबरा नमकिनका स्वाद थरी थरी, सबको नाम भनौँ है एक गरी। पन्जाबी तड्का कुरुम कुरुम, बिकानेरी भुजिया झुरुम झुरुम, नवरत्न मिक्सचर शाही मिक्सचर, सबलाई लाग्दछ खाने रहर। मुङको दाल क्रन्ची फ्राई चना कुट्टु कुट्टु, झालमुरी देख्दा थुक घुट्टु घुट्टु।
काबरा नमकिन स्वाद थरी थरी, मन लोभ्याउने गरी।
स्याट खोला प्याक फ्याट निकाल, क्वाप्प मुखमा यसलाई हाल, पिरो छ यो आफूलाई सम्हाल, स्पाइसी पिरो हटी स्टिक साह्रै बवाल। अर्कोतिर छ फेरि 1 2 3 स्न्याक्स, चिजी पपकर्न मस्ती हुन्छ म्याक्स। पिरो र चिजी छन् रोजी रोजी खाऊ, मस्ती र टेस्टी छ खाएर रमाऊ।
क्वालिटी थाई फुडका स्न्याक्सहरू मस्ती र टेस्टी एकै ठाउँ, रोजी रोजी खाएर रमाऊ।
क्वाप्प मुखमा यसलाई हाल।
काबरा नमकिनका स्वाद थरी थरी, सबको नाम भनौँ है एक गरी। पन्जाबी तड्का कुरुम कुरुम, बिकानेरी भुजिया झुरुम झुरुम, नवरत्न मिक्सचर शाही मिक्सचर, सबलाई लाग्दछ खाने रहर। मुङको दाल क्रन्ची फ्राई चना कुट्टु कुट्टु, झालमुरी देख्दा थुक घुट्टु घुट्टु।
काबरा नमकिन स्वाद थरी थरी, मन लोभ्याउने गरी।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy. मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower.
फेरि पनि यहाँलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ र साथै सुन्दै हुनुहुन्छ सलाम ज्यूँदो इतिहासलाई, brought to you by Total Health Sunflower Oil। आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ सङ्गीतकार, गिटारिस्ट, गायक श्री मदन सिंह नेपालीज्यू। हामी अन्त्य अन्त्यमा पनि आउन आँटिसकेका छौँ कार्यक्रमको, होइन, केही समय बाँकी छ र एउटा गीत पनि सुन्न बाँकी छ।
एउटा प्रश्न सोध्न मन लाग्यो, नेपाली साङ्गीतिक क्षेत्रमा अहिलेदेखि होइन, विगत कैयौँ वर्षदेखि, दशकौँ वर्षदेखि, दशकौँदेखि चाहिँ धेरैजना यो क्षेत्रमा लाग्नु भएको छ र त्यस्ता लेजेन्डरी सिङ्गर अहिले पनि हाम्रो साथमा हुनुहुन्छ, बच्चु कैलाश, मनिकजी हुनुभयो होइन। उहाँहरू जस्तै साङ्गीतिक क्षेत्रमा लाग्यो, एक समयमा नाम पनि कमाइएला, दाम पनि कमाइएला, त्यस पछाडि कुनै टाइममा त रिटायर त भइन्छ।
हजुर,
त्यस पछाडिको साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तित्वहरूको जीवनशैली यहाँले कसरी हेर्नुभएको छ अथवा सरकारी पक्षले चाहिँ उहाँहरूलाई कसरी के कस्ता खालका सुविधा दिइरहेछन्, कसरी हेरिरहेछन् होला त?
राम्रो कुरा गर्नुभयो तपाईँले। अब यसलाई यिनीहरूलाई पनि हेर्ने एउटा निकाय त हुनुपर्छ, कसले हेर्ने त? अब उहाँहरूले गएर ढोका घचघचाउन जाने कि त्यो ढोकाले उहाँहरूलाई हेर्ने भन्ने एउटा जाँदाखेरि चाहिँ नि एउटा सरकारी निकायले नै पनि इन्ट्रेस्ट दिनुपर्छ होइन। भोलि सायद मै पनि नसकुँला, म जस्ता अरू थुप्रा कलाकारहरू छन्, अहिले पनि अस्वस्थ अवस्थामा छन् कतिपयहरू, त्यसलाई अब उनीहरू आर्थिक स्थिति सबै सम्पन्न छ भन्न त मिल्दैनन् होइन। अब अहिले हरेक कुरा त्यत्तिकै महँगो छ, तपाईँको हस्पिटल जानुहोस् त्यत्तिकै महँगो छ होइन। हरेक हो यो चिजलाई चाहिँ नि अब गभर्मेन्टले कसरी हेर्ने भन्ने कुरा गभर्मेन्टले पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि है। अब यहाँ चाहिँ कसो भने न कलाकार हेर्ने कुनै सङ्घ संस्था छ, सबै आफ्नै दुनो सोझ्याउने सङ्घ संस्था मात्रै छ। साङ्गीतिक सङ्घ भनेको के हेर्छ त्यो साङ्गीतिक सङ्घले, कसलाई हेरेको छ? एउटा हुनु पऱ्यो नि हेर्ने एउटा निकाय त एउटा हुनु पऱ्यो नि। अहिले को को के के अवस्थामा छन्, के के भइरहेछ, के के गरिरहेछ कलाकारले भनेर भने अब भोलि तपाईँको जे पऱ्यो उही चन्दा सङ्कलन गर्ने स्थिति आउँछ हेर्नुहोस् है। तर यो नहुनुको लागि चाहिँ एउटा सरकारी निकायले एउटा चाहिँ एउटा हुनु पर्यो, हेर्नु पर्यो, कुन चाहिँ नि अब सङ्घ संस्था कुन कसले हेर्ने त भने एउटा सङ्घ संस्था बनाइदिनु पर्यो होइन। मैले भने अब एउटा छन् त चलचित्र के अरे सङ्गीत ऊ छ होइन, उसले हेर्ने हो कि होइन, कि त आफ्नै मात्रै खल्ती भर्ने हो कि होइन, त्यो कुरामा पनि अलिकति लाग्नुपर्ने धेरै नै देख्दछु मैले, आफूले महसुस गरेको कुरा चाहिँ यो चाहिँ क्या।
ओके, सो यो विषयमा अझै गहिरो कुरा गर्न मन थियो तर समय अलिकति कम भएकोले गर्दाखेरि हामी एउटा प्रस्तुतितर्फ पनि लागौँ है।
हजुर
अब यो प्रस्तुति आजको यो मञ्चबाट तपाईँ सँगै बसेर हेर्न पाउँदा मलाई पनि एकदम खुसी लागेको छ होइन।
हजुर
यो गीतकै कारणले गर्दाखेरि रेलीमाई दाई भनेर पनि हामीले चिन्छौँ होइन।
हजुर
One of the super duper hit song, नेपालमा मात्र होइन विदेशीहरूलाई पनि नेपाली गीत गाउनु न भन्दाखेरि एउटा गाइने गीत चाहिँ रेलीमाई रेलीमाई पनि हो होइन।
हजुर हजुर
सो यहाँको स्वयं आफ्नै आवाज, सुकमित गुरुङको पनि आवाज यसमा मिसिएको छ र साथसाथै सरोज अधिकारीले यति मिठो शब्द लेख्नुभएको छ।
हजुर
शुभबहादुर सुनामजीले यो गीत इलाममा कम्पोज गरेर आएको मैले भन्नुहुन्थ्यो होइन।
सङ्गीत हजुर
सो यो गीत आज यही मञ्चबाट फेरि हामी एकतालि प्रस्तुति तपाईँमाझ राख्दैछौँ र यो गीतको प्रस्तुतिमा साथ दिनको लागि राजु तामाङ अनि ज्योति तामाङ हाम्रो साथमा आउनुभएको छ।
हजुर हजुर।
So mics over to you.
यो हावा यो लहर यो साज तिमीलाई, यो हावा यो लहर यो साज तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो?
रेलीमाई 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 लौरीदैको रेलीमाई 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 लौरीदैको रेलीमाई रेलीमाई।
यो हावा यो लहर यो तिमीलाई, यो हावा यो लहर यो साज तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर तिम्रो नाम के हो?
रेलीमाई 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 लौरे दाइको रेलीमाई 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 लौरे दाइको रेलीमाई रेलीमाई
हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया, हेर्छु जहाँ देख्छु त्यहाँ तिम्रै रूप तिम्रै छाया, सँगालिन्छन् सल्वलिन्छन्, सँगालिन्छन् सल्वलिन्छन्, मिठो आभास न्यानो माया, तर तिम्रो नाम के हो?
रेलीमाई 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 लौरे दाइको रेलीमाई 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 लौरे दाइको रेलीमाई रेलीमाई। सपनीमा आउँथ्यौ तिमी विपनीमा आइदियो, सपनीमा आउँथ्यौ तिमी विपनीमा आइदियो, सारा पीडा सारा व्यथा सारा पीडा सारा व्यथा क्षणभरमै बिर्साइदियो, तर के हो तिम्रो दोष?
रेलीमाई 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 लौरे दाइको रेलीमाई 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 लौरे दाइको रेलीमाई रेलीमाई।
यो हावा यो लहर यो सास तिमीलाई, यो हावा यो लहर यो सास तिमीलाई, यो धरती यो आकाश रमझम तिमीलाई, तर के हो तिम्रो दोष?
रेलीमाई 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 लौरे दाइको रेलीमाई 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 लौरे दाइको रेलीमाई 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 लौरे दाइको रेलीमाई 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 लौरे दाइको रेलीमाई रेलीमाई। धन्यवाद।
Wonderful, wonderful.
Thank you so much.
Thank you so much for this wonderful performance. कुनै समयमा सुकमितजी र हजुरले यो गीत गाउनु रेकर्ड गर्नुभयो होइन, आज उहाँहरू दुईजनाले गाएर प्रत्यक्ष रूपमा हेर्दाखेरि कस्तो लागिरहेछ, छोटो यो गीतको बारेमा कुरा गरौँ न।
अब मैले यो कुरा मैले धेरै पनि भनेर आएको छु मैले है। यो 2045 सालमा रेकर्डिङ भएको है। अनि यो गीत एक वर्षसम्म रेडियो नेपालमा बज्यो। त्यतिखेर टेलिभिजनमा अलिकति सुटिङ कमै थियो, अनि सुटिङको लागि अलिकति क्युमा बस्नु पर्ने थियो। अनि गर्दाखेरि एक वर्ष बज्दाखेरि कुनै यसले गीतले टेकअपै लिएन रेडियोमा बज्दाखेरि। अनि जब मैले यो सुटिङ भयो, सुटिङको लागि 46 सालमा सुटिङ भयो यो गीत है, तपाईँको आन्दोलन ताका सुटिङ भयो। अनि म चाहिँ अब रेडियो नेपालको जागिरे, मलाई सिंहदरबार छिर्नु सजिलो थियो होइन। त्यतिखेर गाडी पनि चलेको थिएन, केही पनि थिएन। सुटिङ गर्न आऊ है भनेर भनेपछि म पुगेँ। अब म त गिटार लिएर सिंहदरबारको जागिरे छिर्न मलाई सजिलो थियो। अनि म गएँ, टेलिभिजनमा सुटिङ गरेँ। सुटिङ गर्दाखेरि सुक्मीजी आउनु भएन, किनभने गाडी चलेको थिएन होइन।
चलेको थिएन।
अनि गाडी नचलेपछि उहाँ आउनु भएन। अनि म आफै एक्लै थिएँ। अनि मेरो सुटिङ पहिला सकेँ होइन। अनि त्यसपछि उहाँ गएर मेरो त्यो गीतमा सँगै छैनौँ हामी। अनि मैले सकेर म निस्केपछि अनि उहाँले कुन दिन आएर गर्नुभयो। अनि त्यसपछि अनिखेर मात्र डुएट गीत भयो। अनि यो ताका चाहिँ नि म त्यो आन्दोलन ताका त्यो सिंहदरबारको जुन त्यो पृथ्वीनारायण शाहको शालिग छ नि, त्यो कालोपट्टि बाँध्ने क्रममा म माथि त्यहाँ झन्डामाथिबाट हेरिरहेको थिएँ, म हेर्न पुगेको थिएँ, म हेरिरहेको थिएँ त्यहाँबाट। त्यो ताका सुटिङ भएको गीत। तर अब जे होस् त्यो सब त्यसले गर्दाखेरि अब गीत पनि हिट भयो, राम्रो भयो।
चल्न पछि चढ्यो।
अनिखेर मलाई अहिले बहिनीले गाउँदाखेरि कति डर पनि लागिरहेको थियो कि। अनि यो मैले गीत गाइसकेपछि 2 वर्षसम्म मैले यो गीतको एक्सप्लेन मात्र गरेर हिँडेँ कि। अहिले बहिनीले गाउँदा मलाई अलिकति डर लागिरहेको थियो। केटीले पनि केटाले पनि तिम्रो नाम के हो भनेर सोद्धा रेलीमाई रेलीमाई भनेको छ। अनि त्यो केटीले सोद्धा पनि किन तिम्रो नाम के हो भन्दा रेलीमाई रेलीमाई भनेको छ। के भनेको यो? यो एक्सप्लेनै मात्रै 2 वर्ष गरेँ मैले, सबैलाई कति भनेर हिँड्नु है। अनि भन्दाखेरि के भयो भने वास्तवमा चाहिँ नि गीत चाहिँ के हो, केटाले सोधेको हुन्छ तर तिम्रो नाम के हो भनेर भन्दाखेरि मेरो नाम रेलीमाई हो भनेर भनेको हुन्छ केटीले। अनि केटीले सोद्धाखेरि चाहिँ नि तर के हुँ तिम्रो को हुँ भनेर सोधेको हुन्छ क्या। केटीले पनि यहाँ कतिले नबुझेर तर तिम्रो नाम के हो भनेर भन्छ कि।
के हो? राइट, ओके। अब सायद अब सबैजनाले गाउने बेला यो कुरा चाहिँ विचार गर्नुहुन्छ।
अब त अब मैले एक्सप्लेन गर्दै हिँड्दाखेरि सायद कतिले बुझे पनि होला नि है।
ओहो, राइट।
यो कुरामा चाहिँ अलिकति ऊ छ। अब फेरि त्यो अर्को कुरा, यो लाउरे दाइ रेलीमाई भनेको के हो भनेर फेरि एक्सप्लेन आयो है। फेरि यो कुरा गर्दा फेरि मैले एक्सप्लेन गर्नु पऱ्यो। लाउरे दाइ भनेको अब उहिले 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 हाम्रो धेरै अगाडिको कुरा, लाहुर जाने भनेको त इन्डियामा मात्रै थियो कि विदेशतिर थिएन है। अब हामीलाई पनि थाहा थियो लाहुर गएपछि लाहुरे हुन्छ भनेर भन्थे। त्यतिखेर अनिखेर लाहुरे भयो इन्डियामा जाँदाखेरि। अनिखेर त्यतिखेर अब आफ्नो बुढीलाई लिएर जाँदाखेरि लाहुरेले रेलमा लिएर गए है, रेलीमै, रेलमा गएपछि रेलीमै।
हो, त्यही प्रश्न, त्यही प्रसङ्ग। रेलीमा।
अब हाम्रो त त्यतिखेर त रेल भन्ने चलन थियो नि त, अहिले पो ट्रेन भन्ने जमाना आयो त।
ओके, राइट,
अनि रेलमा गएपछि रेलीमै होइन, बुढा र बुढी भएपछि लाउरे दाइ रेलीमै।
रेलीमा। ओके,
यो पनि मैले यति एक्सप्लेन गरेँ कि अब मान्छेले नबुझेर
सायद अब चाहिँ लिरिक्समा जस्तो धेरै क्लियर पनि हुनुभयो।
अब सायद धेरै, अब मैले त भन्दै पनि हिँडिसकेको छु, सायद अब
बुझिन्छ पनि, राइट।
सुध्रिन्छ पनि होला।
ओके, अब भने चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ होइन।
हजुर,
यहाँलाई सुनिरहनुभएका श्रोता दर्शक सबैजनालाई छोटोमा के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने सर्वप्रथम त आजका गायक गायिका भाइ बहिनीहरूलाई धेरै धेरै नै धन्यवाद दिन्छु र साथै मेरो ब्यान्डका मेम्बरहरू राम्रो बजाएको ठाउँमा अब एकदमै उ छ। र साथै तपाईँहरूको टिमलाई, तपाईँ लगायत हाम्रो अघि दुईजना भाइहरूलाई, उहाँहरूलाई पनि मलाई यसरी बोलाएर मेरो मनको कुरा खोल्न पाउँदाखेरि आफूले आफूले पनि गर्व महसुस गरेको छु मैले होइन। त्यसले गर्दाखेरि पनि यहाँहरूलाई पनि, यहाँको युनिटलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
Okay, thank you so much. हजुरले पनि यहाँको समय दिएर आइदिनु भयो, हामी एकदमै कृतज्ञ छौँ।
हजुर,
धन्यवाद, धेरै धेरै धन्यवाद छ यहाँलाई।
यहाँहरूको उत्तरोत्तरको कामना गर्दछु म, अझै राम्रो होस्।
राइट, ओके, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। सलाम ज्यूँदो इतिहासलाई सुनेर र हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र श्रोताहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। जाँदा जाँदै ब्यान्ड मेम्बर सुन्दर के महर्जन, सुनिल एस नेपाली, कृष्ण गुरुङ र सिद्धान्त शेरचनजीलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र यसको साथसाथै टोटल हेल्थद्वारा प्रायोजित कार्यक्रम सलाम जिउँदो इतिहासको यो एपिसोड हामी यहीँ समाप्त गर्दछौँ आजको लागि।